एकैछिनमा हाँस्छु, एकैछिनमा रुन्छु। अब मलाई यो के भइरहेछ मलाई नै थाहा थिएन। म चरी बोन हो, मलाई चार दिशा खोलेर सिल्वा दुधपो मात्रै गरिदियो। 21 मना चामल 4000 पैसा बुझाएँ, ठिक भएन।
त्यो चाहिँ ठिक भएन।
तिमीलाई बाजेको आत्मसातमा आएको केही होइन, तिमीलाई त यो बोक्सीले 3वटा बोक्सीले बिगारेको रहेछ नानी, तिमीलाई चाहिँ म चामल फुकिदिन्छु, तिमीलाई निको हुन्छ भन्नुभयो। नेवार बाजे हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई 7 गेटा चामल फुकेर दिनुभयो। म त्यहीँ ढलेँ, एकैछिनमा ढलेँ। अनि ढलेपछि उहाँहरू डराएर भाग्नुभयो। एउटा फुल दियो, तिमीसँग पैसा छ भने ढोक्थ्यौ, यसको परिणाम भोलि देख्छौ भने क्या। हस् भने मैले त्यस्तै गरेँ। त्यसो गरेपछि मलाई छ्याङ्ग भयो, निको भयो। कानुनले वञ्चित गरेको छ तर हुन्छ, हामीले भन्छ नि गरिब दुखीलाई हेपेर बोक्सी भन्छ भन्छ नि, तर त्यो होइन, स्ट्यान्डर्ड पनि हुन्छ, जन्मजात आउँछ दाइ। कतिपय माताहरू चढ्छ म यो त्यो हो भन्छ, त्यो सबै फेक हो क्या दाइ। तपाईँ देउता आएको भनेपछि कुन देउता हो भने प्रुभ गर्नु पऱ्यो नि। 49 दिनसम्म मैले केही खाएको छैन, खाना खानु भएको छैन, केही पनि भएको छैन, गाह्रो भइरहेछ, तर मान्छे त बाँचिरहेछ। अब यो नक्कली झाँक्रीले गरे त सक्कली झाँक्री त इज्जतै रहेन क्या दाइ।
Supported by First Educate Nepal, UK. Education is wealth.
ल सो मिना आँगा फ्याफुल्जी, मैले हजुरलाई आँगा भनेर सम्बोधन गर्दाखेरि कुनै गलत त नहोला है?
ल ल छ हुन्न हुन्न दादा।
गलत हुँदैन है? आँगा भन्ने साथै किनभने अब हाम्रो त यो दाजुबहिनीको होइन नाता हुन्छ, तैपनि मैले आँगा भनेर सम्बोधन गरे तापनि म तपाईँलाई तपाईँको आफ्नो त्यो सिलको लागि त मैले सम्मान गर्नै पर्छ।
हजुर हजुर,
त्यही भएर हजुरलाई म गुरुआमा पनि भन्न चाहन्छु।
होइन होइन दादा, गुरुआमा भन्नु पर्दैन, म नर्मल आँगा भन्ने नै हुन्छ।
हो, आँगा भन्नुहुन्छ है।
हजुर हजुर।
झाँक्री भन्दामा के होला त?
झाँक्री भन्दा नि हामी चाहिँ बोन्बो।
बोन्बो।
बोन्बो हजुर।
बोन्बो र झाँक्री चाहिँ के फरक हो?
फरक छ दाइ।
के फरक हो खास?
जस्तै हामी तामाङ चाहिँ बम्बो भयो, अनि अरू हुन्छ नि अरू जातहरूमा चाहिँ झाँक्री हुन्छ।
अरू समुदायले बोल्दाखेरि चाहिँ
अरू समुदायले हामीले बोल्दा चाहिँ झाँक्री भयो, अनि हामी चाहिँ मेन चाहिँ हामी चाहिँ बम्बो हो।
भने तामाङबाट चाहिँ तपाईँ बोन्बो भन्नुहुन्छ।
बम्बो हजुर।
मिना योन्जन, तपाईँको जन्म?
हजुर। मेरो जन्म सिन्धुपाल्चोक, लिस्याङखु धादिङ।
सिन्धुपाल्चोक,
हजुर।
स्याङ्गु धादिङ, त्यहाँ जन्मिनु भएको।
धादिङ। हजुर हजुर।
कति सालको जन्म?
मेरो 44।
2044 सालको जन्म, 44 सालको तपाईँको जन्म।
2044। हजुर हजुर
अलिकति पृष्ठभूमि भन्नुहोस् न, तपाईँलाई चाहिँ झाँक्री चढेको है, कति सालमा चढेको
हजुर। मलाई लगभग 30 वर्ष त्यस्तोमा, 30-32 वर्षमा चढेको।
तपाईँ? 32 वर्ष।
हजुर 32 वर्ष हुँदाखेरि चढेको।
को चढेको?
30 आफ्नै बाजे।
आफ्नै बाजे, यता मामा खलकको, आमाको बुवा भनौँ न होइन, उहाँ चाहिँ चढ्नु भएको।
हजुर। मामाको बाजे, बुवाको। हजुर हजुर।
त्योभन्दा अगाडि तपाईँको आफ्नो फ्यामिलीमा कोही हुनुहुन्थ्यो झाँक्री?
कोही पनि हुनुहुन्न, मामा घरको बाजे बाहेक कोही पनि हुनुहुन्न।
तपाईँलाई विश्वास लाग्थ्यो झाँक्री? झाँक्री या त भनौँ माता, सानैदेखि लाग्थ्यो?
मलाई लाग्थ्यो, मलाई माता चाहिँ थाहा भएन, मलाई झाँक्री चाहिँ एकदम विश्वास लाग्थ्यो। मेरै आँखा अगाडि कतिजना उपचार गर्नुहुन्थ्यो हजुरबाले, अनि त्यही भएर मलाई चाहिँ विश्वास चाहिँ लाग्छ।
यो अलिकति भन्नुहोस् न, यो अलिकति अहिलेको युगमा मान्छे अलिकति विश्वास नहुन सक्ला होइन, तर किनभने अब अहिलेको यो युगमा होइन झाँक्री माता विभिन्न किसिमको कुरा छ नि त, कतिले नविश्वास नगर्नु सक्ला।
हजुर।
तपाईँलाई कसरी झाँक्री चढ्यो र कति भनौँ न 30-32 वर्षको तपाईँलाई चढ्यो होइन, कस्तो हुँदैछ त्यो झाँक्री चढ्दाखेरि कुरा अलिकति हामीलाई सेयर गर्नुहोस् न।
सुरुमा चाहिँ मलाई त्यही अब सुरुमा चाहिँ यो लकडाउनमा सुरु भएको, मेरो बाजे नबित्दाखेरि सुरु भएको।
लकडाउनमा
हजुर। म चाहिँ एकदमै अचानक मलाई चाहिँ ऐठन पऱ्यो। ऐठन पर्दाखेरि चाहिँ अब एउटा जोगी भनौँ न, एउटा मान्छेले चाहिँ मलाई चाहिँ गुफाभित्र लगेर अनि मलाई चाहिँ एकदमै कपाल तानेर एकदमै दुख्ने गरेर यातना दिनुभयो। अनि त्यसपछि चाहिँ मैले चाहिँ ए भगवान् मलाई बचाइदिनु भनेर मैले प्रार्थना गर्दाखेरि चाहिँ सूर्य भगवान् चाहिँ आकाशबाट चाहिँ उदाउनु भयो र त्यो उहाँको प्रकाश चाहिँ म माथि ऊ भएपछि चाहिँ म माथि परेपछि चाहिँ मलाई एकैचोटि बिउजेँ कि ऐठनबाट बिउजेँ।
त्यो समय चाहिँ कस्तो थियो बिहान?
त्यो बिहानको 6:30देखि 7:30सम्म जो लगभग 1 घन्टा मलाई त्यस्तो भएको थियो।
अनि त्यो बेला चाहिँ के झाँक्री भइसकेको थियो? त्यो झाँक्रीको सिम्टम हो कि के हो? त्यो बेला बाजे जिउँदै हुनुहुन्थ्यो?
त्यो बेला जिउँदै हुनुहुन्थ्यो। मलाई त्यो झाँक्रीको सिम्टम भन्ने चाहिँ थाहा छैन दाइ।
अनि के के भयो त भन्नुहोस् त्यस पछाडि?
अनि त्यसपछि चाहिँ त्यस्तो भएपछि मलाई चाहिँ एकदमै डर लाग्यो, अब चाहिँ म चाहिँ मर्छु क्यारे भनेर मलाई चाहिँ एकदमै डर लाग्यो। अनि त्यसपछि चाहिँ मलाई एकदमै नुहाउनु मन लाग्यो। त्यो दिन चाहिँ फेरि साउनको लास्ट महिना सोमबार थियो, एकदमै नुहाउनु मन लाग्यो, म नुहाएँ।
नुहाएर अब खानासाना खाएर अब कति 3 बजीतिर चाहिँ मलाई चाहिँ एकदमै त्यो छाती एकदमै भारी भएर आयो, एकदमै भारी भयो। अब केले भएको जस्तो त्यो टाइममा चाहिँ कोरोनाको टाइम थियो, म चाहिँ कोरोनाले होला भन्यो। अनि एकदमै भारी नै भइरह्यो। अनि फेरि 5 बजीको टाइम भयो। 5 बजी चाहिँ कस्तो भयो भने मलाई चाहिँ म थाङ्गा त्यतिखेर थाङ्गा पेन्टिङ गर्थेँ, थाङ्गा लेखेर बस्ने क्रममा चाहिँ पुरै आँखा चाहिँ ब्लाइन्ड भयो क्या, पुरै देखेन। म थाङ्गा लेखिरहेको छु,
ब्लाइन्ड भन्नाले तपाईँलाई के पनि देखेन?
अह देखेन, आँखै देखेन। अनि मैले भने मलाई के भइरहेछ, मेरो आँखा देखेन भने म कराएँ, चिच्याएँ। अनि फेरि एकैछिनमा आँखा खुल्यो, कान बन्द भयो। अनि फेरि म कान बन्द भयो, मलाई के भइरहेछ यो भन्यो। अनि फेरि एकैछिनमा फेरि एकदमै सास बढेर, एकदमै सास बढेर त गाह्रो भयो क्या मलाई एकदमै। जस 30 देखि 40 मिनटसम्म मलाई गाह्रो भयो, म बोल्नु सकेन, एकदम सास बढ्यो। अनि त्यसपछि चाहिँ अब के भएको यो, अब कोरोना होला सायद, अब यो कोरोनै हो भनेर अनि हस्पिटल गएँ। हस्पिटलमा जाँदा चाहिँ फेरि ठिक भयो, मलाई नर्मलै छ भनेर
हस्पिटलमा त तपाईँको त्यस्तो केही कोरोना अथवा केही त्यस्तो बिमार त केही पनि भनेन?
अह नर्मल, तपाईँ नर्मल छ भने। अनि मैले उहाँ हस्पिटलमा चाहिँ उहाँ सिस्टरहरूलाई चाहिँ भने म कसरी नर्मल भएँ, मलाई त यति अचानक यस्तो यस्तो बिरामी भयो, म कसरी नर्मल हुनसक्छ भने उहाँहरूले चाहिँ होइन तपाईँ नर्मलै छ, तपाईँलाई केही पनि भएको छैन भन्यो। अनि फेरि हुनु न हो, हस्पिटल जाँदा त नर्मलै भएको थियो। अनि फेरि रुममा फर्केर आउँदा फेरि मलाई त्यस्तै भयो।
ए भनेपछि हस्पिटल जाँदा तपाईँलाई सबै रोग चाहिँ निको भइहाल्ने, जाँच्दाखेरि जजाउँदाखेरि पनि केही पनि नभेटिने, तर घरमा आउँदाखेरि चाहिँ घरमा चाहिँ फेरि तपाईँलाई च्यापिहाल्ने, च्याप्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा कान जाने, एउटा आँखा जाने,
निको हुने, नभेटिने, हजुर फेरि च्यापिहाल्ने जाने। अनि त्यस्तो चाहिँ एकदम
अनि छाती एकदमै भारी भएर सास। त्यो कति जति भयो तपाईँलाई, कति कति दिन अथवा कति घन्टा के हुन्छ?
त्यो लगभग भयो एक हप्ता जति नै भयो, एकदमै टाउको एकदमै मुटु दुख्ने। अनि लास्ट टाइम चाहिँ कस्तो भयो भने म एकदमै मुटु दुखेर मलाई चाहिँ अब गाह्रो भयो, मलाई चाहिँ हार्ट एट्याक भयो होला सायद, अब हार्ट एट्याक आउनु होला, आउनु लाग्यो होला भनेर गाह्रो भएर चाहिँ म हस्पिटल पुगेँ इमर्जेन्सीमा। अनि उहाँ गएर चाहिँ सबै जचाउनु भयो, एसिजी गर्नुभयो, सबै गर्नुभयो। अनि तपाईँ नर्मल छ भन्नुहुन्छ क्या त्यहाँ गएर पनि फेरि। अनि मैले भने मलाई यस्तो गाह्रो भइरहेछ, कसरी नर्मल हुन्छ भने, होइन तपाईँ केही छैन, तपाईँ नर्मलै हुनुहुन्छ भनेर मलाई चाहिँ 10 रुपियाँको जो सिटामल दिएर उहाँहरूले पठाउनु भयो। अनि फेरि रुममा गएपछि त्यत्तिकै भयो।
अनि त्यतिखेरसम्म तपाईँलाई थाहा थियो यो के भएको अथवा कसरी के भएको भनेर थाहा थियो?
मलाई केही पनि थाहा थिएन।
त्यो बेलासम्म बाजे हुनुहुन्थ्यो?
त्यो बेलासम्म बाजे हुन्थ्यो, तर बाजे चाहिँ एकदमै बिरामी हुन्थ्यो। त्यो जस्तै मलाई बिहान त्यस्तो भयो भने बाजेलाई उता साउनमा चाहिँ कस्तो बाजे त्यो सास गएको अरे कि त्यो टाइममा चाहिँ मेन सास हुन्छ नि त्यो गएर अनि कानहरू दुवै यस्तो यो खुम्चेर आएको अरे कि बाजेको चाहिँ त्यो साउनको जस मलाई यता गाह्रो हुने टाइममा बाजेको चाहिँ।
कसको? बाजे कहाँ हुनुहुन्थ्यो, तपाईँ कहाँ हुनुहुन्थ्यो बेलामा?
म भक्तपुर थिएँ भने बाजे उहाँ दोलखामै हुनुहुन्थ्यो। त्यो चाहिँ पछि बहिनीले भने के मलाई, बहिनीले यस्तो यस्तो भएको थियो भनेर भनेको।
गाउँमा।
अनि बाजे उता सिकिस्त भने म यता त्यस्तो थियो।
बाजेको चाहिँ के कान दुइटा के भनेको?
कान दुइटै पुरै खुम्चेर आउने कि यस्तो ट्याप्पै के कान खुम्चेर आउने रे कि त्यो टाइममा चाहिँ एकदमै गाह्रो भएको थियो कि बाजेलाई पनि। अनि त्यसपछि चाहिँ मलाई थाहा भएन। अनि एकजना मेरो रुमभन्दा तल बस्ने एकजना आन्टी हुनुहुन्थ्यो, नेवार्नी आन्टी। उहाँले चाहिँ भन्नुभयो, नानी तपाईँलाई त एकदमै गाह्रो भएको रहेछ, दुब्लाउँदै जानुभयो, तपाईँलाई के भएको खासमा भने चाहिँ मैले चाहिँ उहाँलाई सबै कुरा भनेँ। अनि उहाँले चाहिँ भन्नुभयो, यसो मैले विचार गर्दा नानी तिमीलाई त देउता आउला जस्तो छ, तिमी चाहिँ माता कहाँ जाउँ भन्यो कि। अनि त्यो आन्टीले चाहिँ, एकजना नेवारी आन्टीले चाहिँ, अनि त्यस्तो हुन्छ होला त आन्टी भनेको।
कसले? ए आन्टीले चाहिँ।
अनि हुन्छ नि नानी, अहिलेकोमा मलाई विश्वास थिएन, मलाई कसरी आउनु सक्छ, म नर्मल छु, मलाई आउनु सक्दैन भने, होइन होला आन्टी भन्यो।
त्यसमा तपाईँलाई विश्वास थिएन त्यतिखेरसम्म?
अनि मलाई एकदमै मुटु दुखिरहेको थियो, एकदमै त्यतिखेर मुटु दुखिरहेको थियो। मैले 3वटा हस्पिटलमा फोन गरेँ, मलाई चाहिँ एकदमै हार्ट एट्याक होला जस्तो भयो भनेर फोन गर्दा त्यति दिन चाहिँ शनिबार परेको थियो। अनि हस्पिटलको उहाँहरूले चाहिँ तपाईँ नआउनुहोस्, भोलि आउनुहोस्, अब एकदमै गाह्रो छ भने चाहिँ आउनुहोस्, तर नआउनुहोस्, डक्टर छैन भन्नुभयो कि। अनि जसो तसो म बसेँ, तर मैले खप्नै सकेन। अनि त्यो आन्टीले चाहिँ भन्नुभयो, नानी तिमी एकचोटि चाहिँ माता कहाँ जाउँ भन्नुभयो। अनि हुन्छ भनेर उहाँको कुरा पनि सुनेँ, हुन्छ भनेर म गएँ। तर मलाई एकदमै गाह्रो, दुईजनालाई समात्नु पर्ने थियो त्यो टाइममा, कोरोनाको टाइममा हो। अनि मलाई त्यहाँ लगेपछि उहाँले हेर्नुभयो, अनि तिमीलाई त के बोक्सी लागेको रहेछ, बोक्सी लागेको रहेछ, यो मन्साउनुपर्छ तिमीलाई त, उहाँले चाहिँ त्यस्तो भन्नुभयो कि।
माताले।
माताले। उहाँले चाहिँ अब यति पैसा ल्याउनुहोस्, यति चामल ल्याउनुहोस्, तपाईँलाई म पूजा गरिदिन्छु, तपाईँलाई ठिक हुन्छ भन्नुभयो। अनि हुन्छ भने। अनि त्यो सबै पूजाको सामान दिएपछि उहाँले फुक्नुभयो, तर मलाई निको भयो। मलाई अचम्म लाग्यो, कस्तो चमत्कार, उहाँ चाहिँ कति शक्तिशाली माता हुनुहुँदो रहेछ। माता भने उहाँ चाहिँ नेवार हुनुहुन्थ्यो, मा भन्दो रहेछ कि उहाँलाई चाहिँ महाकाली चढेको भन्नुहुन्थ्यो। तर उहाँमाथि चाहिँ विश्वास चाहिँ थियो मलाई। अनि म अचम्म लाग्यो, म एकदमै ठिक भएँ पुरै। मलाई हस्पिटल 3-4 चोटि जाँदा ठिक नभएको अहिले कसरी ठिक भयो।
अनि त्यहाँबाट?
अनि ठिक भएर म नर्मल जिन्दगीमा फर्क्यो, ठिक भयो।
अनि
अनि फेरि एकछिन अनि त्यसपछि चाहिँ उहाँले चाहिँ भन्नुहुन्थ्यो तपाईँ मासु नखानुहोस् है भन्नुहुन्थ्यो कि। अनि त्यो बिचमा फेरि मैले मासु खायो, अलिक गाह्रो भयो। अनि फेरि उहाँ कहाँ गयो, अनि उहाँले भन्नुभयो तपाईँले मासु खानुभएको रहेछ भनेर मलाई गाली अँ हो मैले खाएको हो भने, अबदेखि नखानुहोस् है भने, हस् भने।
उहाँले त्यो पनि थाहा पायो।
त्यसपछि म नर्मल भएँ। अनि पुरै मलाई त एकदमै चमत्कार, मलाई त एकदम भगवान् भेट्या जस्तै भयो। म एकदमै पीडामा थिएँ, मलाई चाहिँ भगवान् भेट्या जस्तै भयो। अनि त्यसपछि चाहिँ नर्मल भयो। अनि यो कार्तिकको 6 गते मेरो हजुरबा बित्नुभयो, दसैँको टाइममा हजुरबा बित्नुभयो। अनि हजुरबा बितेको पछि चाहिँ मलाई चाहिँ म आमाले फोन गरेर हजुरबा बित्यो तिमी आऊ भन्यो। अनि त्यतिखेरसम्म म नर्मल ठिकै थियो। 7 दिनको काममा आउनु भनेको थियो, म जानु पाएन। अनि त्यसपछि 14को काममा आऊ भनेपछि मलाई त्यहाँदेखि बिरामी स्टार्ट भयो।
फेरि फेरि च्याप्न थाल्यो?
त्यस्तो पहिलाको जस्तो चाहिँ च्यापेन, रुगा खोकीबाट सुरु भयो। एकदमै रुगा खोकी लाग्ने, हात खुट्टा गल्ने। अनि हस्पिटल गएँ, रुगाको औषधि जति खाएँ उति बढी भयो क्या। फेरि यो औषधिले काम गरेन भनेर अर्को हस्पिटल गयो, अनि उहाँ त्यो खाएँ, फेरि त्यस्तै भयो। हुँदा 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 म एकदमै भनौँ न एकदमै गलिसक्यो, म बिरामी भइसक्यो। मलाई सबैले भन्नुहुन्थ्यो तिमी त एकदमै बिरामी भयो, तिमीलाई त टाइफाइड भएको होला, तिमी ठुलै हस्पिटल जाऊ भन्नुभयो। हुन्छ भनेर म ठुलै हस्पिटलमा, प्राइभेट हस्पिटलमा गएँ। अनि मैले भनेँ मलाई टाइफाइड भएको होला सायद, मलाई राम्रोसँग जजाउनुहोस् भन्यो। अनि उहाँहरूले जजाउँदा तपाईँलाई केही पनि छैन, तपाईँ त नर्मल हुनुहुन्छ। अनि मैले यत्तिकै औषधि खाइरहेको छ, मलाई किन ठिक भइरहेको छैन भने। अनि उहाँले भन्नुभयो अब हाम्रो हस्पिटलको औषधि लानुहोस्, तपाईँलाई ठिक हुन्छ। अनि मलाई ठिक भएन, एकदमै झन् एकदमै गाह्रो भयो। जति औषधि खाएँ त्यति गाह्रो भयो। म खानापिना सबै छोडेर मलाई चाहिँ एकदमै गाह्रो भयो। अनि त्यसपछि चाहिँ अनि त्यसो चाहिँ हुँदा हुँदा मलाई एक दिन चाहिँ म आफूलाई लाग्यो, म अब सायद धेरै दिन भयो मैले खाना नखाएको, अब मलाई चाहिँ खाना नखाएर सायद म कमजोरी भएर चाहिँ म यति धेरै थलेको होला भनेर चाहिँ मैले चाहिँ साग पकाएर खाना खाएँ, एक गाँस मात्रै खाएको। अनि मलाई त भित्र पुरै जिब्रो तान्यो, स्वाट्टै तान्यो। अनि म बोल्नु सकेन।
जिब्रो ताने भने मतलब भित्रबाट जिब्रो सबै तान्यो?
त्यो भित्रबाट? हजुर भित्रबाट जिब्रो हजुर एक गाँस मात्रै खाएँ, पुरै जिब्रो ताने।
खाना खाएपछि चाहिँ?
अनि त्यसपछि मैले बोल्नु सकेन, त्यो बोली पुरै लडबडेर आयो कि मलाई के भइरहेछ, म भनिरहेको छु तर मेरो बोली प्रष्ट थिएन, गाह्रो भइरहेको थियो। अनि त्यसपछि त सबैजना घरको मान्छे डरायो, अब त यो त अन्तिम भयो, अब त मर्ने होला यो त सायद भनेर चाहिँ अब मैले पनि भनेँ म अन्तिम भयो, अब मर्छु होला, मलाई अब एकचोटि हस्पिटल लैजाऊ भने। अनि लगेँ, फेरि नर्मल छ तपाईँ भन्नुहुन्छ कि।
ए हस्पिटल पुग्थ्यो नर्मल
फेरि म आफै पनि नर्मल हुन्छ। हस्पिटलमा गयो, सबै चेक गऱ्यो, फेरि नर्मलै हुन्छ कि, त्यहाँ गएपछि ठिक हुन्छ फेरि। अनि फेरि रुममा फर्केर आएँ त्यस्तै।
जिब्रो तान्ने होइन?
जिब्रो तान्ने, पुरै के शक्ति घुम्या जस्तो पुरै सर्र भएर आउने के।
कस्तो सर्र भन्नाले शरीर?
शरीर सर्र, यो वरिपरि पुरै त्यो गाह्रो भएर आउने, के अदृश्य शक्ति हुन्छ नि, उहाँले चाहिँ मलाई खिचेको जस्तो लाग्ने। अनि मैले सोचेँ हस्पिटलमा गएर त मलाई त पहिला पनि ठिक भएको थिएन, अब म त्यही माता कहाँ जान्छु भनेर गएँ। अनि उहाँले भन्नुभयो अघि न पहिला नकै तपाईँलाई त भैरव बोक्सीले भैरव उठाएर लाउनु भएको रहेछ भनेर।
त्यतिखेर जाँदाखेरि पनि?
त्यतिखेर जाँदाखेरि पनि तपाईँलाई चाहिँ पूजा गर्नुपर्छ, त्यही 4000 पैसा 21 माना चामल ल्याउनुहोस् भन्यो। पहिला त उहाँ त मेरो लागि त भगवान् भन्नेको हुनुभएको थियो, मलाई चाहिँ पुरा विश्वास थियो। अनि गरेँ, ठिक भएन।
ठिक भएन?
अह, झन् धेरै च्याप्यो।
21 मना चामल,
21 मना चामल, 4000 पैसा बुझाएँ, ठिक भएन, अझ गाह्रो भयो।
त्यो चाहिँ ठिक भएन, अनि
अनि फेरि म गएँ, अझ तपाईँलाई फेरि उहाँले बोलाउनु भएको थियो, अझ
त्यसरी ठिक भएन, फेरि जानुभयो, फेरि पनि फेरि जानुभयो।
ठिक भएन, झन् एकदमै त्यो टाउको थिचेको जस्तो भयो, एकदमै टाउको थिच्यो, ठिक भएन। अनि त्यसपछि हुँदै कार्तिक मेरो बाजेको घेवा सकिसक्यो, 21को हजुर, घेवा सकेर 3-4 दिन भएको थियो।
कतिको घेउ सक्यो? 21।
अनि कार्तिक 30 गते मलाई चाहिँ 9 बजीतिर चाहिँ म चाहिँ अब थोरै भए पनि खाना खानु पऱ्यो, अब धेरै टाइम भइसक्यो खाना नखाएको भनेर खाना खाएको थियो। अनि त्यो टाइममा चाहिँ खाना मात्रै खाइसकेको थियो, मैले मुख पनि पखालेको थिएन। म एकदमै भयानक हाँस्यो, कसरी हाँस्यो के गरी हाँस्यो मलाई नै थाहा भएन।
घरमै हाँस्नुभयो खाना खाँदा खाँदै?
खाना खाँदा खाँदै म हाँस्नु हुँदैन भन्ने थाहा छ मलाई, म अब मेन्टल भएछ, म अब पागल भएछु भन्ने मलाई माइन्डमा थाहा छ, तर आफूलाई कन्ट्रोल गर्न सकेको छैन।
ए त्यो सेन्स चाहिँ हुन्छ, मैले के बोलिरहेछ भन्ने कुरो चाहिँ सेन्स छ, तर कन्ट्रोलिङ चाहिँ छैन।
सेन्स छैन, भयानक हाँसेँ म।
ओके।
अनि एकदम एकछिनपछि म यति रोएँ कि रोको रोकै रोको रोकै, यति धेरै रोयो, एकैछिनमा हाँस्छु एकैछिनमा रुन्छु। अब मलाई यो के भइरहेछ मलाई नै थाहा थिएन।
अनि
अनि त्यसपछि अब के भएको यो, अब म फेरि एकचोटि माता कहाँ जान्छु भनेर म राति 9 बजे गएँ।
त्यही अघिकै माताकै?
माता कहाँ गएँ, अनि उहाँहरू सुत्नु भएको रहेछ, चिनेको भएर उहाँले गेट खोल्नुभयो। अनि म उहाँ गएपछि म एकदमै कामेँ, यति कामेँ, यति धेरै कामेँ कि मैले म आफूलाई कन्ट्रोल गर्न सकेन। कामेँ, म कामिरहेको छु भनेर थाहा छ, तर म कन्ट्रोल गर्न सकेको छैन।
त तपाईँलाई थाहा छ कामिरहेको छ भने त्यो चाहिँ थाहा छैन।
अनि त्यसपछि चाहिँ अनि उहाँले भन्नुभयो, को हो त, किन आएको, किन दुःख दिएको उहाँलाई, के को हो तिमी भनेर उहाँले क्वेसन गर्नुभयो।
कसले? माताले?
माताले क्वेसन गर्नुभयो।
तपाईँ चाहिँ कामिरहनु भएको छ।
म एकदमै कामिरहेछ, तिमी भूत हो कि तिमी को हो, तिमी कि नराम्रो मान्छे हो कि भनेर उहाँले क्वेसन गर्नुभएको छ मलाई। अनि म एकदमै कामिरहेछ। अनि मैले भनेँ लास्टमा चाहिँ, अनि अचानक भन्यो, म बाजे हुँ, उसको बाजे हुँ, उसको हजुरबा हो म भूत होइन, म देउता हो, उसको हजुरबा हो भने। अनि माताले भन्नुभयो, के हो यस्तो भनेर सोधेँ। म त कन्ट्रोल गर्न सकेन। अनि घरको मान्छेले चाहिँ सोधे, उहाँको बाजे चाहिँ एकदमै ठुलो झाँक्री हुनुहुन्थ्यो भने। उहाँले भन्नुभयो, अब हामी सक्दैनौँ, हाम्रो कुल पनि मिल्दैन, हामी माताले उहाँलाई सक्दैन, उहाँ चाहिँ ठुलो, एकदमै ठुलो झाँक्री हुँदो रहेछ, उहाँकै गाउँमा तपाईँ जानुहोस्, हामीले सक्दैन भन्नुभयो।
उहाँले सक्नुहुन्न भन्नुभयो।
उहाँले सक्दैन,
त्यतिखेर चाहिँ तपाईँलाई केही मागेन?
उहाँले सक्नु भन्यो। अनि त्यसपछि म फर्केर आएँ। त्यसपछि मलाई त्यो बाजेको आत्मा चढ्यो, रातभरि सुत्न सकेन त,
के के भयो राति त्यहाँबाट फर्केर आएपछि के के भयो?
एकदमै डर लाग्ने,
कसो खाले डर हुँदैछ?
एकदमै आफू मर्छु भनेर डर लाग्ने, आफू मर्छु भनेर डर लाग्ने, एकदमै डर लाग्ने, जस आफूले बोलेको बोली आफूले कन्ट्रोल गर्नु नसक्ने के, के बोलिरहेछ अर्को के भइदिन्छ के।
अनि अरू?
अनि त्यसपछि बिहान भयो। अनि त्यसपछि लकडाउनकोले गर्दा पैसाको समस्या थियो क्या दाइ मलाई त्यतिखेर। अनि त्यतिखेर चाहिँ अनि मेरो एकजना साथी दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ टिचर हुनुहुन्थ्यो, तर आँखा नदेख्ने। उहाँ दिदीलाई भन्नुभयो, दिदी मलाई यस्तो भयो भने।
अनि
उहाँले बिचरा सहयोग गर्नुभयो। मेरो आफन्तले मलाई कसैले सपोर्ट गर्नु भएन, तर उहाँले चाहिँ अहिले मसँग पैसा छैन, तिमीलाई मेरो सुनको सिक्री बेचेर तिमी उपचार गरौ भनेर उहाँले मलाई पैसा दिनुभयो कि त्यति टाइममा। उहाँ दिदीले चाहिँ धेरै गुण लाउनु भएको छ क्या, आफन्त पनि होइन, कोही पनि होइन क्या, उहाँ चिनेको एउटा साथी हो। अनि त्यसपछि म ट्याक्सी रिजर्भ गरेर म बाजेको घरतिर लागेँ। अनि त्यसपछि म गएँ। मलाई एकदमै बाटोमा एकदमै खुसी मिल्यो, एकदमै खुसी भयो क्या म चाहिँ, एकदमै खुसी। म एक्लै हाँसेँ के, खुसी भएर हाँसेँ। अनि त्यहाँबाट म त्यतिखेर अब कसैसँग खासै बोलेन। अनि मलाई जाँदै बिच बाटोमा खाजा खाने ठाउँमा भोक लाग्यो। म चाहिँ फ्रुटी भयो भने खान्छु भने मैले खानु सकेन। अनि त्यसपछि मलाई जान एकदमै हतार थियो, अनि म गएँ।
हतार भन्नाले कस्तो खाले हतार हुँदैछ?
मलाई चाहिँ अब
तपाईँलाई थाहा छ त्यो फ्रुटी खाएको पनि थाहा छ, सबै कुरा थाहा छ, तर मनमा चाहिँ तपाईँलाई चाहिँ छिटो जाने मन मात्रै छ।
सबै थाहा छ। मलाई मनमा चाहिँ छिटो जानु छ।
कहाँ छिटो जानुपर्ने तपाईँलाई?
मलाई चाहिँ बाजेको घरमा, आफ्नो घर भन्छु कि म चाहिँ फेरि त्यतिखेर बाजेको घर नभएर मेरो घरमा छिटो जानु छ भने क्या त्यतिखेर बाजेले चाहिँ।
को को जानुभएको थियो घर जाँदा?
त्यतिखेर चाहिँ बाबु अनि श्रीमान हुनुहुन्थ्यो, हामी दुईजना तिनजना भनौँ न। उहाँहरूलाई चाहिँ फेरि मैले ट्याम ट्याममा चाहिँ चिन्दैन थियो, कुनै बेला चिन्ने कुनै बेला नचिन्ने के,
ए भनेपछि जबसम्म बाजे चढ्यो तपाईँ नचिन्ने?
नचिन्ने आफू नर्मलमा आएपछि उहाँहरूलाई आफ्नै मान्छे चिनिहाल्ने। अनि त्यसपछि जाँदा जाँदै अब मुरेभन्दा उतातिर पुग्यो। अनि बिच बाटोमा मेरो मम्मी कुर्नु भएको रहेछ, भेटेँ मम्मीलाई। अनि त्यसपछि मम्मी गाडीमा चढ्नुभयो, ट्याक्सीमा चढ्नुभयो। अनि उहाँ चढेपछि चाहिँ म चाहिँ एकदमै रिसाएँ
कोसँग? मम्मीसँग?
मम्मीसँग, तिमी किन नढोकेको मलाई भनेर रिसाएँ।
ए मम्मीले चाहिँ?
मम्मीलाई चाहिँ मैले किन मलाई नढोकेको तिमीले भनेर मम्मीलाई रिसाएँ। अनि मम्मीले भन्यो तिमी को हो र, मैले ढोक्नु पर्ने, तिमी त छोरीलाई ढोक्ने कुरा त आएन।
किन छोरीलाई ढोक्ने कुरो त आएन।
अनि तिमी अनि बाजे आएर भन्नुभयो कि तिम्रो बाउ हो म, तिमीले मलाई ढोक्नै पर्छ। अनि फेरि अब मान्नु भएन आमाले, अनि नमानेपछि एकदमै रिसाउनु भयो। अनि फेरि ढोकेपछि खुसी भयो। अनि खुसी भएपछि त सबै नातिहरू अब सबैलाई सोध्नुभयो क्या उहाँले, पहिला पहिलाको कुराहरू एकदमै कुरा गर्नुभयो।
पुरानो कुराहरू सोध्नुभयो।
अनि एकदमै हाँस्ने एकदमै रुने गर्नुभयो क्या, पहिलाको दुःखको कुरा गरेर रुनुभयो। अनि फेरि बिचमा फेरि केही कुरामा खुसी थियो, हाँस्नुभयो। अनि त्यस्तो गर्दा गर्दै ठ्याक्क बाजेको घरमाथि पुग्नुभयो। अनि फेरि त्यहाँ झर्ने क्रममा चाहिँ मेरो दाहिने खुट्टा चलेन दाइ, मलाई के भइरहेछ, म त नर्मल थियो त म कसरी मेरो खुट्टा चलेन।
ए खुट्टा चल्ने तपाईँको?
अनि मम्मीले भन्नुभयो, आमाले भन्नुभयो तपाईँको खुट्टा निको भएको छैन बा भन्यो क्या। छैन नि भन्यो। अनि बाजे बित्नुभन्दा अगाडि चाहिँ बाजेको घुँडामा चोट लागेर बाजेको खुट्टा नचलेको कारणले मलाई त्यस्तै भयो, सेम बाजे जस्तो हुने त्यस्तै सेम भइरहेछ।
जस बाजे बित्दाखेरि चाहिँ उहाँ भनौँ न उहाँको खुट्टा निको नभएको कारणले उहाँ होइन भनेपछि त्यस्तै आउँदो रहेछ।
त्यस्तै सेम त्यस्तै बाजे कस्तो त्यस्तै,
बित्दाखेरि जे जस्तो छ त्यस्तै।
त्यस्तै।
ओके।
अनि त्यसपछि म अब गएँ, बाजे घर छेउमा पुगेँ। अनि त्यसपछि आमालाई भने, छोरी तिमी यहाँ बस, मलाई देउता आयो म जान्छु भने। तर म कसरी के गयो थाहा छैन। त्यो आमालाई चाहिँ हजुर छोरी तिमी बस,
छोरी बस भने आमालाई भन्नु। ओके, तपाईँलाई थाहा छ त्यो कुरा सबै याद छ?
त्यति याद छ तर म
छोरी भनेर बोलेको तपाईँ यहाँ बस्नु भने याद छ?
बोलेको याद छ। अनि उतापट्टि चाहिँ मामाको घरको भाइहरूले चाहिँ सगुन राखेको थियो, तर म त्यहाँसम्म कसरी पुगेँ भन्ने मलाई थाहा थिएन। म के गरेर गएँ कसरी पुगेँ मलाई थाहा छैन।
अनि
मलाई होस आउँदा पुरै म बाटोमा रहेछ।
त्यहाँ बिचको हुन्छ नि साथीभाइले चाहिँ के के भन्नु आफन्तहरूले अथवा भनौँ न होइन, तपाईँले के के एक्टिभिटिजहरू गऱ्यो अरे त्यहाँ, के के गर्नुभयो अरे तपाईँले?
त्यसमा
तपाईँ त होसमा छैन तैपनि हुन्छ नि पछि कुरा गरेर नि त्यो यो गऱ्यो भने के कुरा भनेको थियो तपाईँलाई?
मैले आमालाई सोधेँ म कसरी गएँ त्यहाँ, कसरी पुगेँ, म दौडेर गएँ कि म कसरी गएँ, म कसरी त्यहाँ पुगेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभयो तिमी सुइँ सुइँ गयो अरे क्या, त्यो एउटा खुट्टा नचलेको थियो जसरी थियो त्यस्तै सुइँ सुइँ गयो अरे। अनि त्यहाँ पुगेपछि थचक्क भुइँमा बस्यो अरे। अनि त्यसपछि चाहिँ भाइ थियो, अनि भाइले भन्नुभयो बाजे भन्नुभयो, अब मलाई होस आयो। अनि हजुर भने मैले, अनि घर जाने होइन बाजे? जाने। अनि त्यसपछि बाजे उहाँहरूले चाहिँ दुधको सगुन ल्याउनु भएको रहेछ, मैले खाएँ। अनि म घर गएँ। अनि घर गएर म सिधै घरमा पसेन। अनि बाजेको उतापट्टि धारा थियो, त्यो मूल फुट्ने धारा हुन्छ नि त, पँधेरो भन्छ नि, पँधेरो थियो। अनि त्यसमा गएर अब मैले पुरै सूर्य भगवान्लाई जल चढाएँ, नाग देउतालाई जल चढाएँ, पछि मुख धोएर मैले पानी खाएँ।
त्यो तपाईँलाई याद छ?
मलाई याद चाहिँ छ फेरि,
तर शरीर कन्ट्रोल छैन।
कन्ट्रोल छैन।
ओके।
अनि म फर्केर आएपछि म घरमा आएँ। आएपछि बुहारी खोइ नाति खोइ भनेर सोधेँ। अनि सबै बुहारी नातिहरू आए। अनि त्यसपछि त्यहाँ पुगेपछि अनि भित्र बस्नुहोस् न भने, होइन म एकैछिन यहीँ बस्छु, पहिला जहाँ बाजे बसेको म त्यहीँ बस्यो, पछि उहाँहरूले भन्नुभएको। अनि म त्यहाँ बसेपछि म एकदमै डाँडा हेर्छु भने के, बाजेले पहिला त्यस्तो भन्नुहुन्थ्यो अरे, म पुरै डाँडा हेरेँ।
अनि मलाई पहिला बाजेले गुन्द्रुक त्यो केही ओछ्याउनेहरू ओढ्नुहुन्न थियो अरे कि ओछ्याउनु हुन्न थियो अरे। मलाई केही पनि चाहिएन, म भुइँमा बस्छु। म पुरै डाँडाहरू हेरेँ, कस्तो राम्रो यो डाँडा काँडा कति राम्रो भनेर मैले कुरा गरेँ। अनि भित्र हिँड्नुहोस् भन्यो, अनि हिँडेँ। त्यसपछि मेरो टोपी छ त, मेरो टोपी छ दिनुहोस् भन्यो। तपाईँको टोपी छ। मैले ढाका टोपी लाएँ, लाएर पुरै त्यो देउता थानमा हेरेँ। अनि त्यो करुवाको बिट चाहिँ उता फर्केको रहेछ। किन यस्तो गरेको तिमीहरूले, यता फर्काऊ भन्यो, फर्काएँ। अनि त्यसपछि कुराकानी भयो। अनि त्यसपछि भन्यो मलाई सिल्वा दुत्व गरिदेऊ। मलाई त्यो शब्द त आउँदैन थियो नि त दाइ, के हो त्यो सिल्वा दुत्व भन्ने के हो मलाई थाहा थिएन।
त्योभन्दा पहिला तपाईँलाई थाहा थिएन, सिल्वा दुप्तो भन्ने थाहा थिएन। ओके।
सिल्वा दुत्व गरिदेऊ, चार ढोका खोलेर मलाई सिल्वा दुत्व गरिदेऊ। मलाई चाहिँ म मर्ने बेलामा मलाई पूर्व फर्केर जलाऊ भनेको थियो, मलाई पश्चिम जलाएको कारणले म आएँ। अहिले देउता आउँदैन, 7 महिनामा देउता आउँछ, ममा आत्मा मात्रै आए भन्यो। अनि त्यसपछि चाहिँ उहाँले त्यस्तो भन्नुभयो, अनि झाँक्रीहरू ल्याउनुहोस्, बम्बोहरू ल्याउनुहोस्, मलाई यस्तो यस्तो गर्नुहोस् भन्यो। हस् भनेर अनि भाइहरूले त्यहाँको बम्बोहरू हुनुहुन्थ्यो, उहाँहरूलाई ल्याउनु भयो। अनि उहाँले के भन्नुभयो, म चरी बोन हो। मलाई त बाजे चरी बोन भन्ने चाहिँ थाहा थिएन। म चरी बोन हो, मलाई चार दिशा खोलेर सिल्वा दुत्व मात्रै गरिदेऊ, म आत्मा हो, अहिले देउता आउँदैन, 7 महिना 7 दिनमा देउता आउँछ, अब म आत्मा मात्रै हो, मलाई यति गरेपछि मलाई हुन्छ भन्यो। अनि त्यसपछि हुन्छ भनेर उहाँहरूले चाहिँ गर्नुभयो, तर भएन क्या मलाई।
आएन।
सिल्वा दुत्व राम्रो भएन, भएन।
ओके। तपाईँले जति गर्नु पर्यो त्यो भएन भने पुरा भएन।
भएन, हजुर भएन।
त्यो उहाँले गर्नु त गर्नुभयो, तर किन भएन त? त्यो थाहा किन?
उहाँहरूले चाहिँ उहाँ चाहिँ फेरि यस्तो रहेछ, एकजना बाजे नेवार बाजे, एकजना उहाँको चेला।
ए
अनि बाजे चाहिँ चौवा छङ्बा, हाम्रो भाषाबाट चौवा छङ्बा बम्बो भन्छ भने नेपाली भाषाबाट सिद्धि प्राप्त भएको झाँक्री उहाँ चाहिँ बम्बो।
ए
अनि उहाँहरूले भएन।
ए
अनि नभएपछि अब के गर्ने? अनि त्यतिखेर म बेहोस भएँ, भएन भने मलाई होस भएन। अनि पछि फेरि होस आयो। अनि फेरि मलाई त्यो आत्माले त छुँदै बाजेको आत्माले मलाई छोड्दै छोडेन। अनि त्यसपछि यत्तिकै भयो। अनि फेरि भोलिपल्ट भयो, भन्यो मलाई यो गरेर चाहिँ यस्तो तरिकाले चाहिँ गर्नु न, यति 7 बजेको समयमा, समय पनि तोक्नुभयो, 7 बजेको समयमा मलाई गर्नुहोस् भन्यो। सबै बोनबरले ल भनेर गरे, भएन, मलाई हुँदै भएन। अनि त्यसपछि त एकदमै जस्तोको तस्तै मलाई एकदमै गाह्रो भयो, झन् च्याप्दै गयो।
झन् च्याप्दै गयो कि?
अनि त्यसपछि च्याप्दै गएपछि अनि लास्टमा चाहिँ त्यहाँको नेवार बाजे हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ के भन्यो भने तिमीलाई बाजेको आत्मसातमा आएको केही होइन, तिमीलाई त यो बोक्सीले, 3वटा बोक्सीले बिगारेको रहेछ नानी, तिमीलाई चाहिँ म चामल फुकिदिन्छु, तिमीलाई निको हुन्छ भन्नुभयो।
झाँक्रीले? अर्को झाँक्रीले?
अर्को झाँक्रीले।
ओके।
अनि बाजेले भन्नुभयो होइन, उसलाई बोक्सी पनि लाएको छैन, उसलाई के पनि भएको छैन, उसलाई कसैले बिगारेको छैन, म आएको, बाजे आएको, म आत्मा आएको, तर देउता आएको छुइनँ, देउता अहिले आउँदैन, 7 महिना 7 दिनमा आउँछ भन्नुभयो। अनि त्यसपछि चाहिँ नेवार बाजे हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई 7 गेटा चामल फुकेर दिनुभयो। म त्यहीँ ढलेँ, एकैछिनमा ढलेँ। अनि ढलेपछि उहाँहरू डराएर भाग्नुभयो।
झाँक्री?
बाजे भाग्नुभयो। त्यसपछि म एकैछिन होस आएर अनि भमिट गरेँ मैले।
अघि खाएको निकाल्नु तपाईँले?
निकालेँ, भमिट गरेँ। अनि त्यसपछि चाहिँ अनि फेरि बाजेले भन्नुभयो उल्टो ज्ञान खेल्यो मलाई, उल्टो उल्टो गरे मलाई, मलाई यसले बिगारे, नराम्रो गरे, यसलाई म छोड्दिनँ। अघि जुन चाहिँ बोराको चामल थियो त्यही चामल निकाल हिँड भन्यो। अब उहाँ बाजे 1 घन्टाको बाटो कहाँ पुगिसक्यो, उहाँ भाग्नु भइसक्यो, अब गर्ने के, त्यति गरेसम्म हुँदैन भन्यो। हुन्छ भनेर अनि भाइ थियो, भाइले ल म लगिदिन्छु, बाइकमा बस्नुहोस् भन्यो, भने गएँ। अनि त्यतिखेर बाजेले भन्नुहुन्थ्यो अरे, नाति बिस्तारै चलाऊ है, म लड्ला भन्नुहुन्थ्यो अरे। मैले त्यस्तै भनेँ भाइलाई।
बाइकमा?
बाइकमा।
अनि बाइकबाट झरेछ।
बाइकले के अरे बाजे चढिरहेको छ तपाईँलाई, तपाईँ चाहिँ बाइकमा चढिरहनु भएको छ, तपाईँ भाइलाई पहिला जे भनेको थियो त्यस्तै बिस्तारै चलाऊ भन्यो, तर तपाईँ चाहिँ भनौँ न अघिको झाँक्रीले खोज्दै जाँदै जाँदै हुनुहुन्छ।
त्यस्तै खोज्दै अनि खोज्दै जाँदाखेरि उहाँ बाजे पत्ता लाग्यो, यो घरमा छ भनेर पत्ता लाग्यो।
ओके।
अनि त्यसपछि चाहिँ अघिसम्म चाहिँ नर्मल थियो, जब त्यो बाजेको छेउमा पुगेपछि मेरो खुट्टै लागेन के, लारक लुरुक दुईवटा औँलाले मात्रै हिँडिरहेको छु म, हिँड्न सकेन। अनि त्यसपछि चाहिँ अनि भाइले समात्यो, समातेर लग्यो भाइले। अनि त्यहाँबाट चाहिँ तिमीले के गरेको यस्तो, मलाई उल्टो गर, तिमीले बिगारेछ, मलाई यो सुल्टो गरिदेऊ भन्यो। मैले के पनि गरेको छैन तपाईँलाई भन्यो। होइन तिमीले गरेको छ, गरिदेऊ भन्यो। ल ल भनेर उहाँले गर्नुभयो क्या, गर्नुभयो। अनि मलाई निको भयो फेरि। अनि बाजेले के भन्नुभयो भने, एउटा फुल देऊ, तिमीसँग पैसा छ भने ढोक्देऊ, यसको परिणाम भोलि देख्छौ भने क्या। हस् भने मैले त्यस्तै गरेँ। त्यसो गरेपछि मलाई छ्याङ्ग भयो, निको भयो। अघिसम्म म दुई खुट्टा दुई त्यो औँलाले हिँडिरहेको थिएँ भने अब नर्मल भयो। नर्मल भएपछि म फर्केर आएँ। अनि फर्केर आएर अब भोलि चाहिँ म काठमाडौँ जान्छु भन्ने क्रममा फेरि त्यस्तै भयो, बिहोस भयो म। बिहोस भएपछि त्यहाँको हस्पिटलमा गएँ, तपाईँ त नर्मल छ। हस्पिटल गएपछि नर्मल चाहिँ हुने, फेरि नर्मल छ तपाईँ, तपाईँले केही भएको छैन, नर्मल छ। अब फेरि मम्मीले भन्नुभयो तपाईँ हिजोकै बाजे ठाउँमा एकचोटि जाउँ भन्नुभयो। हस् भनेर फेरि गएँ। बाजे त हिजो मात्रै ठिक थियो, एकदमै ज्वरो आएर, एकदमै ज्वरो आएर सुत्नु भएको रहेछ
कुन चाहिँ त्यो अघिको?
त्यो नेवार बाजे। अनि म त सक्दिनँ, म सक्दै सक्दिनँ, म हेर्दै हेर्दिनँ, मलाई हेर्दै हेरेन दाइ, उहाँले हेर्नु भएन, सक्दै सकेन।
उहाँ आफै पनि बिरामी भयो?
आफू धेरै एकदमै बिरामी भयो, उहाँले गर्नु सक्नु भएन।
ओके।
त्यसपछि मलाई रिस उठ्यो दाइ, एकदमै रिस उठ्यो। यहाँको यस्तो जान्ने झाँक्रीले त सकेन भने अब मलाई कसले सक्छ र, म क्रिस्चियनमा जान्छु भनेर मलाई रिस उठ्यो। त्यहाँबाट
क्रिस्चियन चाहिँ कहाँबाट तपाईँको दिमागमा फेरि आएको त फेरि त्यतिखेर?
मलाई अचानक कहाँबाट आयो, मलाई
त्योभन्दा अगाडि कतै तपाईँलाई ब्रेन वास कहीँ के भएको थियो?
त्यस्तो केही पनि भएको थिएन, तैपनि मलाई अचानक रिस उठ्यो। तर मलाई त्यसमा चाहिँ ऊ चाहिँ थिएन, मन थिएन। पहिला पनि त्यसको ऊहरू हेर्दै मलाई एकदमै टाउको दुख्थ्यो, म त्यो छेउमा पर्नु सक्दैन थियो कि।
ओके ओके।
तर मलाई रिस उठ्यो, म जान्छु अब यत्रो यो यहाँ उहाँको झाँक्रीले त सकेन भने अब मलाई कसले सक्छ त, रिस उठ्यो दाइ। राति 9 बजे अनि गाडी रिजर्भ गरेँ, 9000 तिरेर गाडी रिजर्भ गरेँ, म जान्छु।
कहाँ जानु
म त्यस गाउँबाट बाजेको घरबाट म भक्तपुर हिँड्नु, भक्तपुर आएँ, गाउँ सहर आयो।
गाउँबाट? यस गाउँबाट सहर आउनु लाग्नु? ओके, आउनुभयो।
म जान्छु भन्यो। अनि बिच बाटोमा भाइहरूले फोन गर्नुभयो, दिदी त होस छैन, उसलाई रिस उठिरहेछ, नलानुहोस् है, नजानुहोस्, झन् बिग्रिन्छ, कतिपय देखाएको छ बिग्रिन्छ भने। अनि मलाई भने होला त नि, ल म जान्न भने।
त्यतिखेरसम्म तपाईँ होसमा, तपाईँ आफै बोलिरहनु भएको छ, बाजी चढेको त होइन त्यतिखेर?
छैन।
ओके,
अनि त्यसपछि म आएँ, अनि रुममै फर्केँ, भक्तपुरमै फर्केँ, आयो।
फेरि फर्किनु भयो?
अनि हजुर राति 2 बजे आइपुग्यो, भक्तपुर आइपुग्यो।
गाउँबाट चाहिँ काठमाडौँ आउनुभयो भनौँ न। भक्तपुर आइपुग्नु।
अनि त्यसपछि भाइहरूले भन्नुभयो बौद्धमा एकजना जान्ने झाँक्री छ, त्यहाँ जाउँ भन्यो। हस् भन्यो। उहाँ आएपछि उहाँले के भन्नुभयो, तिमीलाई त दशा लागेको रहेछ, ग्रह दशा लागेको रहेछ, अनि स्वयम्भूनाथ देउता लागेको रहेछ, तिमीलाई पूजा गर्नुपर्छ, 5000 पैसा ल्याउनुहोस् भन्यो। आफूलाई ठिक हुन्छ भने त
बौद्धको झाँक्रीले चाहिँ त्यो भन्नु, 5000 पैसा पनि भन्नुभयो।
हजुर। अनि मैले त हस् भने, आफूलाई निको हुन्छ भने हस् भने। अनि त्यसपछि उहाँले पूजा गर्नुभयो। पूजा गर्दा गर्दै मलाई घाँटी एकदमै झन् च्याप्यो। मैले उहाँलाई भन्यो, बाजे मलाई त एकदम घाँटी च्यापिरहेको छ, तपाईँले फुकिरहेछ, मलाई घाँटी च्याप्छ, के भइरहेछ यस्तो भन्दा उहाँले भन्नुभयो निको हुनलाई हो नानी, तिमी आत्तिनु पर्दैन भने। हस् भने। जब त्यहाँबाट फुकेर आएपछि त घाँटी च्याप्यो मलाई एकदमै, थुक त आफ्नो थुक आफूले निल्नु सकेन, गाह्रो भयो, एकदमै गाह्रो भयो।
गाह्रो भयो।
अब गर्ने के, रुममा आयो, खानु पिउनु केही सक्दैन, गाह्रो भयो, एकदमै गाह्रो भयो। अनि त्यसपछि चाहिँ अब के गर्ने, अनि एकजना भाइ झाँक्री भेट्यो, रामेछापको योन्जान भाइ थियो, अचानक उहाँलाई भेट्यो। अनि म चाहिँ रुममा सुतिरहेको छु, श्रीमानले उहाँलाई भेट्नुभएछ। अनि यस्तो यस्तो भयो, उसलाई चाहिँ गाह्रो भइरहेछ भन्दा म पनि झाँक्री हो, म के गर्नु सक्छु कि भनेर उहाँ आउनुभयो, भाइ आउनुभयो। अनि उहाँले भन्नुभयो यो त बाजेको देउता हो भन्नुभयो। अनि उहाँले चिन्नुभयो।
उहाँले चिन्नुभयो?
अनि उहाँले अलिअलि गर्नुभयो। अनि भन्यो मलाई सिल्वा दुत्पो गरिदेऊ भन्यो। अनि सिल्वा दुत्पो गरिदेऊ मलाई हुन्छ भन्यो। तर उहाँले चाहिँ अनि हुन्छ भन्यो, तर भएन।
त्यो भाइलाई
भएन। अलि अरूले हेर्दा चाहिँ उहाँले गर्दा चाहिँ अलि भयो, तर त्यस्तो चाहिँ त्यो चाहिँ भएन।
जति हुनुपर्ने त्यो भएन,
अनि त्यसपछि सिल्वा दुत्पा गरिदियो भनेपछि चाहिँ हाम्रो गडुवा भन्छ बोन्बोको।
के भन्छ?
गडुवा हुन्छ।
गडुवा।
हजुर, हो, त्यो चाहिँ मैले उठाएर टाउकोमा राख्थेँ कि खालि मलाई सिल्वा दुत्पा गरिदियो भने टाउकोमा राख्ने। तर उहाँ भाइले चाहिँ त्यो भाषा बुझेन क्या, सिल्वा दुत्पा भन्ने के हो, कसरी गर्नुपर्ने हो उहाँलाई थाहा भएन, उहाँले गर्नु भएन। गर्नु त गर्यो, आफ्नो हिसाबले गर्नुभयो, धेरै गर्नुभयो, विधि पुगेन, भएन, त्यतिमा अल्झ्यो।
तर विधि पुगेन,
अब मलाई रिस उठ्यो, अब के भएको, सायद म पागल पो भएको हो कि भनेर म हस्पिटल गएँ। अनि त्यतिखेर अनि देखाएँ। अनि मैले भने, उहाँले डक्टर भेटेर उहाँले भन्नुभयो तपाईँको नाम के भन्नुभयो। मैले सिधै भने मेरो नाम यो, तपाईँ के गर्नुहुन्छ? मैले भने म यो गर्छु, मलाई सबै थाहा छ, मेरो बडी कन्ट्रोल मात्रै गर्नु नसकेको र मलाई गाह्रो मात्रै भइरहेछ, म अर्को सबै थाहा छ मलाई भनेपछि उहाँले के भन्नुभयो भने हुन्छ, यस्तो चाहिँ हुन्छ, आफ्नो बाबुबाजेको त्यस्तो हुन्छ, तर तपाईँ यो औषधि खाउनुहोस्, तपाईँलाई निको हुन्छ भने। तर मैले खाएन दाइ, किनभने मैले अर्कोको पनि देखाएको थिएँ कि त्यो औषधि खाएपछि झन् मेन्टल हुने रहेछ। मलाई त्यतिखेर नि मेन्टल फिल चाहिँ भइरहेको थियो कि योले भएन,
दबाई खानु भएन तपाईँले?
यत्तिकै भएन। अनि हुँदा हुँदा अनि म चाहिँ अब नेवारहरूको घरमा भन्नु यो चाहिँ भन्नु हुने हो कि नहुने हो होइन है, म चाहिँ नेवार घरको घरमा बसिरहेको थियो। अनि बाजेले के भन्नुभयो भने हाम्रो कुल मिल्दैन, त्यही भएर तिमीलाई चाहिँ गाह्रो भइरहेछ, तिमी चाहिँ तामाङको घरमा चाहिँ गोडा सर भन्यो। अनि ल भनेर अनि तामाङको घर रुम खोजेँ, पाएँ, सरेँ, तर घाँटी च्याप्न चाहिँ छोडिदिएँ क्या दाइ। मलाई चाहिँ पुरै त्यहाँ आएपछि चाहिँ अलिक कम चाहिँ भयो,
कुल नमिले, कुलले
कुलले गर्दा कम भयो। अनि त्यसपछि चाहिँ त्यो भाइले अलिअलि गर्दा निको हुने, तर मलाई त देउता आउनु त 7 महिना बाँकी छ नि दाइ, त्यो कुर्नु पऱ्यो क्या मैले। अब सोद्धाखेरि म आउँदिनँ भन्नुभयो क्या, म अहिले आउँदै आउँदिनँ, म आत्मा हो, 7 महिना 7 दिनमा देउता आउँछ भन्नुभयो, म आउँदिनँ।
तर उहाँले दुःख चाहिँ दिइरहेछ भनौँ न।
दुःख चाहिँ मलाई दिइरहेछ, त्यो एउटै कुरो छ क्या दाइ, सिल्वा दुत्पो गरिदियो, त्यो भएन मलाई, त्यो गरिदियो, तर त्यो गर्ने मान्छे पाएन, अब गर्ने के? अनि त्यसपछि बाजेले भन्नुभयो अब 49 हुन्छ नि त हाम्रो, 49मा मैले सैलुङमा लग्थ्यो, म सैलुङमा दर्शन गर्नु चाहन्छु, मलाई लग्थ्यो भने
बाजेले।
मलाई बाजेले छोडेर जाओस् जान्छ कि भनेर हुन्छ भने। त्यसपछि त अब हाम्रो सबैजना हामी यहाँबाट 4 बजे गयौँ, उहाँ मामाहरू को सन्तानहरू भनौँ न, मामाहरू आउनुभयो, देउराली भन्ने ठाउँमा भेट भयो। अनि यहाँबाट मैले फेरि त्यो भाइलाई गुरु मानेको थियो, उहाँ भाइलाई पनि, योन्जन भाइलाई मानेको थियो।
त्यो अघिको योन्जन भाइलाई,
अनि त्यो टाइममा चाहिँ बाजेले चाहिँ के भन्नुभयो भने मेरो सामान ल्याइदेऊ, म त्यहाँ महादेव थानमा दर्शन गर्नुपर्छ भन्यो। अनि मैले सामानको कुरा गरेपछि उनीहरूलाई चाहिँ लाग्यो कि त्यहाँदेखि चाहिँ लाग्यो यो त देउता आएको होइन, अब यो चाहिँ पक्कै बाजेको सामान बेच्नलाई चाहिँ नाटक गरिरहेछ उहाँहरूको त्यस्तो।
भनेपछि उता मावली खलकले चाहिँ त्यो सोच्यो,
मावली त्यो सोच्यो। मलाई एकदमै गाह्रो भएको छ दाइ। 49 दिनसम्म मैले केही खाएको छैन, खाना खानु भएको छैन, केही पनि भएको छैन, गाह्रो भइरहेछ, तर मान्छे त बाँचिरहेछ। अनि त्यसपछि त्यहाँ भेटेर सैलुङ भयो भने म सैलुङमा ठुलो सैलुङ पुगेको थिएन। अनि त्यसपछि माथि डाँडामा हाम्रो रुइसेल भन्छ नि, रुइसेल त्यहाँ बुझाएँ। अनि
तपाईँ त्यो ढ्याङ्ग्रोहरू आइपुग्यो कि आइपुगेन?
ल्याउनु भयो।
ल्याउनु भयो।
मेरो भाइले, एकजना मेरो भाइले, आन्टीको छोराले म जिम्मेवारी बस्छु, यो त्यहाँ देखाउने मात्रै हो, उहाँहरूले लानुहुन्न, तपाईँको सामान फिर्ता दिन्छु भन्नुभयो क्या। उहाँको भरमा उहाँले ल्याउनु भयो। अनि त्यसपछि त्यहाँ पुग्यो। अनि त्यसपछि अब रुइस्यालको के के गर्यो गर्यो, अनि लामा छुट्टै ठाउँमा गरिरहेछ भने बोनबोले छुट्टै ठाउँमा गरिरहेछ। अनि बाजेको त्यो रुइस्याल मेरो हातमा मैले के के गरिरहेछ त्यहाँ। अनि गर्ने क्रममा अचानक उठेर म 3 फन्को नाचेँ क्या त, त्यहाँ नाच्यो सैलुङमा।
सैलुङमा।
त्यो नाचेर चाहिँ अनि त्यो रुइस्याल चाहिँ लामालाई दिएँ। अनि हजुर।
तपाईँ नाचेर? त्यो तपाईँलाई सबै थाहा छ?
थाहा छ, कन्ट्रोल मात्रै गर्नु नसकेको।
ओके।
थाहा छ। अनि त्यसपछि चाहिँ उहाँ भाइले भन्नुभयो, गुरुबा तपाईँ के खानुहुन्छ, तपाईँलाई केरा स्याउ के मनपर्छ, तपाईँ खाएर जानुहोस्, दुःख नदिनुहोस् भन्नु। म केरा खान्छु भन्यो, खाएँ। अनि त्यो त्यहाँमा चाहिँ फेरि दुध चाहिन्छ, गाईको दुध चाहिन्छ भन्नुभएको थियो। एउटा सानो बोतलमा दुध थियो, तर त्यसमा बिर्को थिएन। अनि तपाईँ दुध खानुहोस् भन्दा उहाँले बाजेले भन्नुभयो, म खान्न, यो त महादेवलाई हो, म त किन खाने, यो दुध महादेवलाई चढाउनुपर्छ भनेर म खाली खुट्टा हिँडेँ क्या त्यहीँबाट। म त्यहाँबाट म एकदमै कामिरहेछ, नाचिरहेछ, तर त्यो दुध त पोख्दैन।
तर बिर्को खुल्लै छ?
बिर्को खुल्लै छ, पोख्दैन। अनि फेरि पुरै त्यो हुन्छ काँडा छ, ढुङ्गा छ, तर मलाई घोच्दैन क्या, मखमलमा हिँड्या जस्तो भइरहेछ। अनि हुँदा हुँदै जब महादेवको माथि सैलुङ डाँडाबाट तल महादेव थान आइपुग्दाखेरि चाहिँ मलाई त त्यो बाटो त थाहा छैन, मैले कहिले गएको पनि थिएन। भाइ अगाडि अगाडि गइरहेछ।
सानो सैलुङ कि ठुलो सैलुङ?
ठुलो सैलुङ।
ठुलो सैलुङमा।
हजुर। अनि ठ्याक्क त्यहाँ गएपछि जब सैलुङ जाने बाटो क्रस गएर त्यो अघिको भाइ चाहिँ तलतिर जानुभयो क्या। म त उहाँकै पछि हो, उहाँलाई गुरु मानेपछि उहाँको पछि लागेको थियो। तर उहाँ क्रस भएपछि अनि उहाँको मेरो आन्टीले भाइले के पछाडिबाट के भनेर निहुँ खोज्यो भने, अब तिमीहरूले सही, अब उहाँलाई थाहा भयो, अब यो जुन मेन जाने बाटो यिनीहरूले बिर्सेर यो तलतिर झरिहाले, अब यिनीहरूलाई थाहा हुँदैन, यिनीहरूलाई चाहिँ अब छोड्नु हुँदैन, जसरी भए नि यिनीहरूले चाहिँ महादेव पत्ता लगाउनुपर्छ भनेर मलाई टर्चर दियो। अब महादेव पत्ता लगाऊ भन्यो, महादेव कहाँ छ थाहा छैन दाइ, त्यत्रो जङ्गल छ, ठुलो छ, अब कहाँ छ नि, कहाँ खोज्न जाने मैले महादेवमा, खाली खुट्टा हिँडिरहेछ, बिरामी भइरहेछ, अब के गर्ने, म त अघिको गुरु भाइको पछि लाएर हिँडिरहेछ। त्यसपछि त पछाडिबाट एकदमै टर्चर दिएपछि त भाइले पनि साथ छुट्नुभयो, उहाँ ब्याक हट्नुभयो क्या।
त्यो गुरु जो तपाईँले गुरु मान्नुभएको थियो।
अब मलाई भयो। अनि मैले त्यहाँ पुग्दा भन्यो, महादेव यो ठाउँमा छ भने।
त्यो चाहिँ बाजेले?
ठ्याक्कै मलाई त्यो हाम्रो उसँग मनसँग कनेक्ट हुँदो रहेछ क्या दाइ।
ओके।
उहाँले देखायो यो ठाउँमा छ, यताबाट आऊ तिमी भन्यो। ल भने म गएँ। म नाचिरहेछ, के गरिरहेछ मलाई त्यति होस छैन, तर होस आउँदाखेरि दुध हेर्दाखेरि हातमा फेरि दाहिने हातमै छ।
त्यो तपाईँ टाइम टाइम हेर्नुहुन्छ त्यो पनि?
कहिले कहिले होस आउँदा हेर्थेँ, त्यो झर्दैन रहेछ क्या, दुध जस्तोको तस्तै छ। अनि त्यसपछि घुमेर गएँ, यो बाटो भनेर, बाटो त धेरै रहेछ दाइ, यता जाने उता जाने धेरै, कुन बाटो समाउने क्या। अनि त्यहाँ गएर चाहिँ अनि बाटो मैले पत्ता लगाएर अनि म यो बाटो जान्छु भनेर, जस मेरो भाइ एकजना हुनुहुन्थ्यो मलाई साथ दिने भाइ, उहाँ र भाइ अगाडि हिँड्यो, म पछि। मैले उसले सोधिरहेछ कुन बाटो जाउँ दिदी भनिरहेछ, यो बाटो जाउँ भनेर मैले भनिरहेछ, उसले चाहिँ त्यो बाजेको सामानहरू बोकिरहेछ। अनि ठ्याक्क त्यो बाटो हिँड्ने बेलामा एकजना भाइले भन्नुभयो, त्यो बाटो होइन, त्यो बाटो हुँदै होइन, किन गएको, त्यो भोलि त्यहाँ त्यो त्यस्तो अप्ठ्यारो बाटोमा लगेर भोलि हामी मर्ला लड्ला, तिमी जिम्मेवारी बस्छ भनेर बाटो काटिदियो क्या दाइ। त्यसपछि मलाई छोड्यो, आत्माले पनि छोड्यो, केही पनि आएन, गाह्रो भयो, अब म हिँड्नु सकेन। अनि त्यसपछि चाहिँ आन्टीले, मेरो माइली आन्टी थियो, उहाँले भन्नुभयो, उहिले त मेरो बाजे त रुखमा नाच्थे, उडेर हिँड्थे, तिमीलाई त बाजेको देउता आएको होइन, तिमी त एउटा के गरेको यस्तो, तिमी एउटा सत्यको देउता, मेरो बाउको सत्यको देउता हो भने तिमीले यो महादेव थान पत्ता लगाऊ भन्यो क्या। एकदमै टर्चर दिइरहेछ, अब म के गर्ने, एकदम म गलिरहेछ, भोक प्यासी छ, एक त हिँड्नु सकेको छैन।
अघि त त्यो देउता हो कि आत्माले हो गरेर म हिँड्नु सकेँ, जे पनि गर्न सकेँ। त्यसपछि त्यो बाटो काटिसकेँ, सकिनँ। कराएँ, धेरै गरेँ, तँलाई कालो मोसो लगाइदिन्छु, तँलाई बेइज्जत गरिदिन्छु, कपाल मुन्डन गरिदिन्छु, चार समाज राखेर तिमीलाई कपाल मुन्डन गरिदिन्छु भनेर मलाई एकदमै टर्चर दियो। अब म गर्ने के? अनि त्यसपछि मलाई गाह्रो भयो। अनि मैले भन्यो, मनमै भन्यो, बाजे तपाईँले गरेर मलाई यति धेरै दुःख भयो, तपाईँ यति साँच्चीकै भगवान् छ यहाँ, साँच्चीकै महादेव छ भने, साँच्चीकै भगवान् छ भने मलाई थानमा पुऱ्याइदेऊ, मलाई यो टर्चरबाट मुक्ति गरिदिनुहोस् भन्यो। त्यसपछि चाहिँ मलाई त्यो चढेर यति सानो ठाउँ छ, यत्रो सानो छ, म त्यहाँबाट हिँडेँ। उनीहरू पछि पछि ल्याएर अझ त्यो बाटो होइन, त्यहाँबाट लड्छ के के भनिरहेछ, मैले कुरा सुनेन क्या। त्यसपछि सिधै म गएँ। अनि फेरि ठ्याक्क लु यो माथि महादेव थान छ भनेर देखाउँदाखेरि एकजना भाइले भन्नुभयो, मैले भने यो माथि छ महादेव थान जाउँ भने, कहाँ त्यहाँ माथि हुन्छ, तलतिर हेर भने। फेरि त्यहीँ हरायो। अब गर्ने के? अनि पछि फेरि आयो, अनि महादेव थान माथि चाहिँ छ भने जाँदा त महादेव थान भेट्यो, दर्शन गरेँ। म यति चिच्याएर रोएँ कि यति रोएँ म। त्यो महादेव थानमा दुध पोखेको रहेनछ, दुध चढाएँ, म यति रोएँ। तपाईँ यति साँच्चीकै भगवान् हो भने मलाई किन यस्तो सजाय दियो, मलाई दिनेहरूलाई अरूलाई नै दिनु नि तपाईँले भनेर म रोएँ, कराएँ। त्यसपछि म उहाँहरूसँग बोलेन क्या, कोहीसँग बोलिनँ। त्यसपछि मलाई छोड्यो, म हिँड्नु सकेन क्या त्यहाँ त। म त्यतिखेर ट्याक्सी लगेर गएको थियो, हाम्रो फ्यामिली मात्रै, उहाँहरूसँग कोहीसँग नबोलिकन म काठमाडौँ फर्केँ। त्यसपछि लगभग 5 महिनासम्म म कोहीसँग बोलेन क्या, त्यो पीडाले गरेर, उहाँहरूको टर्चरले गरेर बोलेन। अनि त्यसपछि त्यहाँ सैलुङमा भनेको थियो 6 महिनादेखि देउता आउँछ, देउताको परिचय दिन्छ भन्यो। त्यहाँदेखि मलाई परिचय दियो दाइ, धेरैवटा देउता।
6 महिना पछाडि चाहिँ तपाईँलाई भर्जाइदियो भनौँ न।
हजुर। अनि देउता अनि बाजेको, अनि त्यसपछि थाहा भयो बाजेको बुवा पनि देउता ए झाँक्री बोन्बो रहेछ। उहाँको नाम चाहिँ बहादुर सिंह मेमे भन्यो क्या उहाँले, नामसहित भन्यो।
6 महिना पछाडि चाहिँ भन्नुभयो, त्योभन्दा अगाडि त तपाईँ तर्पाइहाल्नुभयो तपाईँलाई होइन?
के पनि के पनि भन्नुभएको थिएन, म बहादुर सिंह मेमे भन्यो।
ओके।
फेरि गुरुको बाजेको गुरुको गुरुले भन्नुभयो म अमर सिंह गुरु हो। अनि फेरि अर्को फेरि हजुरआमा आयो, उहाँले भन्नुभयो म चाहिँ यो उसको वाफलको म वाली भन्यो कि हजुरआमा म चाहिँ वाली, मेरो यो थर चाहिँ म चाहिँ बोमजन स्या भन्यो। हामी चाहिँ 3 पुस्ते हो, तिमीसँग 4 पुस्ता हुन्छ भनेर उहाँले परिचय दिनुभयो।
त्यो सपनामा दिनुभयो, विपनामा तपाईँ बोल्नुभयो।
सपनामा होइन, विपनामै बोलेँ म। अनि त्यसपछि देउता आए। अनि त्यसपछि अब
देउता चाहिँ कस्तो कस्तो को को देउता भनौँ न, कुन आउँदो रहेछ देउता चाहिँ
लगभग 14-15वटा छ त्यसमा।
भन्नु मिल्छ?
मिल्छ।
कुन कुन देउता हुन्छ भन्नु न।
यो सैलुङसुरीको महादेव, माइलीसुरी महादेव छ, त्यसपछि हनुमान वीर, राम लक्ष्मण खेलेर आउने, त्यसपछि यो फकिर गुरु भनेर आयो, यो चाहिँ इन्डियाबाटै आउँछ दाइ फकिर गुरु। अनि त्यो फकिर गुरु आउँदा चाहिँ त्यो इन्डियाई भाषा बोल्छ क्या उहाँले चाहिँ, नेपाली भाषा बोल्नुहुन्न,
ओके। जस्तो तपाईँको चढ्यो तपाईँले हिन्दी बोलिहाल्नुहुन्छ।
हिन्दी बोल्ने।
ओके।
अनि एउटा छ अर्को बोही भन्दो रहेछ, यो शेर्पाहरू, शेर्पा भाषा, उहाँहरूको चाहिँ शेर्पा ए उहाँहरूको चाहिँ चौरी पनि हुने क्या, आफूले चौरी पनि देख्ने, उहाँको चौरी भाषा, चौरी लखाडेको थियो उसकै भाषा, उहाँकै भाषा आउने क्या फेरि त्यसमा चाहिँ।
बोही
अनि कलिङचौकी भगवती माई, अनि नाग भयो, देवी भयो, लगभग 15-16वटा देउता छ त्यहाँ।
त्यो तपाईँको आउँछ।
आउँछ।
ओके।
गरुल राजा गरुल रानी, सिंह राजा सिंह रानी, अनि बाघ भैरौँ, सिंह भैरौँ, यो सैलुङको, ठुलो सैलुङको।
उहाँहरू सबै तपाईँसँग।
एक एक गरेर परिचय दिनु।
अनि त्यो 7 महिनामा तपाईँ 6 महिना तपाईँ त्यो सिम्टम गर्नुभयो, 7 महिना पछाडि चाहिँ तपाईँको सबै 7 महिना 7 दिनमा उहाँले भने जस्तै भयो,
अनि त्यसपछि 7 महिना वैशाखको टाइम तोक्यो, वैशाखको 5 गते तोक्यो त्यहाँ, वैशाखको 5 गते होइन हजुर भयो टाइम यति महिनामा 7 महिना 7 दिनमा चाहिँ देउता आउँछ, वैशाखको 5 गते तोक्नुभयो।
बाजेले तोक्नुभयो।
अनि 7 बजे आउँछ, तिमीहरू राति नै हिँड, 7 बजे त्यहीँ फेरि यता बसेर नहुने, त्यहीँ बाजेको घरमै पुग्नुपर्ने, मावै गाउँमा पुग्नुपर्ने।
उता मावली गाउँमै।
अनि त्यसपछि चाहिँ पुगेँ बिहानै राति। मैले गुरु थापेको भाइ थियो, उहाँलाई लगेँ। उहाँले चाहिँ भन्नुहुन्थ्यो, दिदी म सक्दैन कि भन्नु। होइन, मैले त तपाईँले त गुरु मानेको थियो, जाउँ न भाइ, अब मलाई त अब यस्तो आपतै पऱ्यो भने हुन्छ, तपाईँको लागि म गर्छु भन्यो। अनि गएँ, ठ्याक्क हामी त्यहाँ 7 बजे नै पुग्यो दाइ।
घरमा
पुग्यो। अनि घरमा पुगेर शिल्पा दुत्व गर्ने भन्दाखेरि पूर्वतिर फर्केर गर्दा देउता आएन। यो त हुँदैन, पश्चिमबाट पश्चिम दिशा फर्किनुपर्छ, अन्त फर्केर देउता आउँदैन भन्नुभयो।
ए
थान चाहिँ देउताको थान चाहिँ पश्चिममा गर्नुपर्ने रहेछ क्या, पूर्वमा गरेर नहुने।
त्यो सधैँको लागि त्यतिखेरको लागि मात्रै?
सधैँको लागि। अहिले पनि
नर्मलले पनि गर्थ्यो, पश्चिम दिशालाई मान्नु पर्यो, त्यो दिशा चाहिँ चेन्ज
मान्नु पर्यो, हुनु भएन। अनि त्यसपछि गरेँ, दिशा चेन्ज गरेँ, शिल्पदुत्व गरेँ, भएन, हुँदै भएन।
किन पूर्व दिशा फर्केको हुनाले भएन?
पश्चिम दिशा फर्केर पनि भएन।
ए
मलाई भएन, शिल्पदुत्व हुँदै भएन। अब गर्ने के दाइ? अनि त्यसपछि बाजेले भन्नुभयो, ल अब एकदम नराम्रो अब मान्छे आयो, मान्छे नराम्रो होइन कि उहाँले चलाउने भूत चाहिँ नराम्रो रहेछ क्या, उहाँसँग यस्तो पेसेर आयो, तिमीले चाहिँ होइन, अर्कै मान्छे आउनु लागेको रहेछ कि गाउँकै, त्यहीँ मामा घरकै मान्छे।
जुन गुरु थाम्नेसँग ए त्यो आउनु लागेको चाहिँ तपाईँ
आयो आयो आयो, छिटो छिटो गुरुमाला लगाऊ, हाम्रो बोन्बोको फुर्बा हुन्छ नि त, फुर्बा अनि बाजेको एकदम शक्तिशाली हाँसे थियो, त्यो लाऊ। मैले कसरी लाउने, पटुका चाहियो त्यो लाउन त, गुरुमाला एउटा लाउनु सक्यो, अर्को सकेन। ठ्याक्कै त्यो मान्छे आइपुगेर मेरो पछाडि बस्यो क्या। अनि पछि त्यो देउता हरायो, आएन। अनि आएन भने चिज नाटकै हो।
त्यो जुन व्यक्ति आएपछि सबै कुरो हरायो, तपाईँ सबै लाउनु भने तपाईँले लाउनु भ्याएन, सबै लागु भए चाहिँ के हुन्थ्यो?
हरायो, आएन। भ्याएन, के हुन्थ्यो?
ओके। अनि
त्यहाँदेखि त आउँदै आएन। त्यत्तिकै अब नआएपछि के गर्ने, नर्मल के, आएन।
अनि
अनि त्यसपछि हुँदा बेलुका गऱ्यो, आएन। अब मलाई रिस उठ्यो दाइ। अनि मैले भन्यो, मैले बाजे भनेर मानेर तपाईँलाई बाँच्नेसम्म साथ दिनु सकेन। बाजे फेरि एकदमै रुनुहुन्थ्यो क्या दाइ, मेरो आङमा आएर एकदमै रुनुहुन्थ्यो, दुःखको कुरा, मलाई छोराले यस्तो गर्यो, बुहारीले यस्तो गर्यो भनेर दुःख दियो भनेर रुनुहुन्थ्यो कि
ए
बाजे एकदमै रुनुहुन्थ्यो। अनि मैले बाजे तपाईँ राम्रो बाटो जानुहोस् भनेर मैले दिन बिहान बेलुका बत्ती बाल्नुहुन्थ्यो कि बाले, बत्ती बालेँ। अनि त्यसपछि त अनि त्यतिखेर त मलाई त रिस उठ्यो दाइ। अब तपाईँ नआउने रहेछ, मलाई मात्रै दुःख, मलाई मुलुक संसार बेइज्जत भइसक्यो, मेरो पसल बिग्ने सबै चकनाचुर भइसक्यो, म एकदमै लोनमा परिसक्यो, म एकदमै थलिसकेँ बाजे, म अब सक्दिनँ, म बाटो काटिदिन्छु भने के तरिका के छ, अब के गर्ने त, बाटो काटिदिन्छु भन्यो। अनि त्यसपछि त अब बाटो काट्ने, भोलि बिहान जाने। अब त्यहाँको मान्छेले त मलाई त राम्रो त भनेन, यो पक्का यो बाजेको सामान लिनलाई यस्तो नाटक गरेको
मान्छेको त्यतातिर सोचाइ भयो, मावली खलकको चाहिँ भनौँ त्यो सोचाइ भयो।
सोचाइ छ। मावा खलक भन्ने सबैको छैन, बाजेको छोरा दुइटाको मात्रै छ,
बाजेको सोच चाहिँ त्यहाँ छ भनौँ न। त्यो मेरो बुवाको त्यो छैन शक्तिशाली जुन सामानको लागि लोभको लागि यो नाटक गर्दैछ भनेको उहाँहरूको चाहिँ ब्रेनमा त्यो छाप बस्यो भनौँ न।
छाप बस्यो।
ओके। अनि
यो माता बनेर यो नाटक गर्यो भने अब गर्ने के, नाटक त मैले गरेको होइन दाइ। अनि त्यसपछि चाहिँ बिहान भयो, अब बाटो काट्ने भन्दा अनि त्यहाँ भाइहरूले भन्यो नकाटौँ भने क्या। अनि फेरि बिहान म हामी फर्किने भनेर तयारी गरिरहेको थियो, काठमाडौँ फर्किने तयारी गरिरहेको थियो। अचानक म काम्यो क्या दाइ, फेरि यस्तो भन्नुभयो, बाटो नकाट्नुहोस्, बाटो काट्यो भने सन्तान कोही रहँदैन, छोराको पनि रहँदैन, छोरीको पनि रहँदैन, कोही पनि बस्दैन, बाटो नकाट, तिमीहरूले सोचे जस्तो सानोतिनो देउता होइन यो, एकदमै यो ठुलो खालको देउता हो भने क्या। अनि त्यसपछि त ल भने। अनि त्यसपछि के भन्नुभयो भने म चाहिँ दुधपोखरीमा मेरो सम्धि छ, त्यो सम्धिले बाहेक कसैले सक्दैन भने क्या। म सानोतिनो बोन्बो होइन, म चाहिँ चौछङ्ग बोन्बो हो, म सिद्धि प्राप्त बोन्बो हो, मलाई सानोतिनो शक्ति भएकोले छुँदैन भन्नुभयो। अनि बाजेको सम्धि मैले त चिने छैन। अनि बाजेको मेरो सम्धि छ भन्नुभयो नि। अनि त्यसपछि कुरा भयो कि दाइ को सम्धि छ? अनि बाजेको काम सबै गर्ने उहाँ, बित्नुभन्दा अगाडि सबै काम अराएको उहाँलाई।
त्यो अगाडि चाहिँ उहाँले भन्नुभएन फलानासँग जाऊ म यसो हुन्छु, उहाँले भन्नुभयो?
एकचोटि बिचमा भन्नुभएको थियो, मैले पत्याएन।
ए ओके, जस पहिला पनि उहाँले भनिसक्नु भएको थियो।
मैले भनिसक्नु भएको थियो, मैले पत्याएन।
त्यतिखेर चाहिँ तपाईँ पत्याउनु पनि बाध्य भयो।
बाध्य भयो,
किनभने कहीँ पनि छैन, ढोका सबै ठाउँ बन्द भइसक्यो अब।
अनि त्यसपछि बाजेलाई कन्ट्याक्ट गर्दा उहाँ हुनुहुन्न रहेछ, हेटौडा जानुभएको रहेछ। बाजेलाई कुरेँ, अनि पछि बाजे भेटेर अनि बाजेलाई ल्याएँ। अनि बाजेलाई शिल्पधुत्प गरिदिनुहोस् भन्दा बाजेले गरे। त्यसपछि त जब शिल्पधुत्प गरिसकेपछि चाहिँ उहाँले चाहिँ त्यो अघि मैले त्यो गडुवा चाहिँ टाउकोमा राख्थेँ नि त है, तर उहाँले चाहिँ त्यो सिस्टमले गर्नुहुँदो रहेछ कि तपाईँको मन्त्र फुकेर देउता जपेर ट्याक्क गडुमा टाउकोमा राखेपछि नझर्दो रहेछ तपाईँको कामे पनि जे गर्दै नझर्ने, देउता भएको मान्छेलाई त्यसरी अट्दो रहेछ क्या। अनि फेरि त्यो निकाल्न पनि फुकाउनु पर्ने रहेछ क्या। अनि उहाँले चाहिँ त्यस्तो गरेर फुकाएपछि चाहिँ म यो देउता हो भनेर सरर बगेर ल्याउनु पर्ने थियो अरे, तर मैले बगेन क्या दाइ।
ए
मैले त भन्नु थालेँ म त महादेव हो, म त एकदम शक्तिशाली छु, तिमीलाई त म ध्वस्त पार्छु भनेर बाजेसँग न्यु खोज्यो, छाती पिटी पिटी न्यु खोजेँ क्या मैले।
ए जुन अहिले गरेर काम गरिरहनु झाँक्री बाईसँगै, गुरु बाईसँगै
गुरु बाजेलाई न्यु खोज्यो। अनि बाजेले भन्यो यो पख्ला रहेछ, यो देउता त यो के पेसेर आयो यो पख्ला, उहाँहरूलाई त थाहा छ नि यो पख्ला यो देउता होइन भनेर बाजेलाई पनि रिस उठ्यो। त्यसपछि गर्ने के एक दिनलाई भनेको बाजे 4 दिन हुन लागिसक्यो। अनि त्यसपछि बाजेले चाहिँ पानी जोखाना हेर्नुभयो क्या।
ए पानी जोखाना?
हजुर। अनि त्यसमा चाहिँ सबै देवीले हो कि देउताले हो कि भूतले हो कि प्रेतले हो कि बोक्सीले हो कि केले हो भनेर चाहिँ उहाँले गर्नुभयो क्या। अनि एउटा यस्तो त्यो प्रेत आत्मा हुन्छ नि त, प्रेत आत्मा र एउटा सिङमुन भन्छ नि, उहाँ मिसाएको एकदम, उहाँ चाहिँ एकदम शक्तिशाली, म चाहिँ देउता नै हुँ भन्दो रहेछ क्या उहाँले चाहिँ।
ए
हो त्यो अघि जस्तै हजुरलाई त्यो मान्छे आएपछि मेरो देउता हरायो भने नि, उहाँ चाहिँ उहाँ त्यस्तो मन छाउने रहेछ कि, व्यक्ति नराम्रो होइन कि उहाँले चाहिँ त्यो भूत मन छाउने, तर उहाँको पछि लाग्दो रहेछ कि त्यो चाहिँ।
ए
अनि मलाई चाहिँ ठ्याक्कै त्यो भयो।
ए
अनि त्यो भइसकेपछि चाहिँ अनि बाजेले ल यो भएन, यसलाई त म अग्नि ज्वालाले हान्छु भनेर अनि गुरु बाजेले रिसाउनु भयो। अनि
तपाईँको जुन काम गरेर गुरु चाहिँ रिसाउनु भयो।
अनि त्यसपछि चाहिँ अनि यो एउटा पेटेङडेङ भन्छ हाम्रो उताको भाषाले, दाइहरू चाहिँ के भन्छ थाहा छैन होइन, यत्रो ठुलो ल्याएर आएर मलाई हाने।
तपाईँलाई?
मलाई पोलेन, पुरै यत्रो अग्नि ज्वालाले हान्यो, मलाई पोलेन। अनि फेरि त्यो दिनपछि अनि फेरि बेलुका अनि बाजेले हेर्नुभयो, अब गयो यो, अब देउता मात्रै रह्यो, अब देउता रह्यो यो गयो भनेर। अनि बाजेले अब बाजे खुसी हुनुभयो क्या, मैले गरेको काम राम्रो भयो भनेर। अनि बाजेले चाहिँ अनि के भन्नुभयो भने, अब हेर नानी, तिमी यो देउता सेउता भनेर नबस, जुन लखाट्नु पर्ने लखाट्यो, देउतालाई मैले ठाउँमा राखेको छु, अब तिमी सिल्वादूत पनि गरेको छु, अब यो भदौ महिनामा गर्ने पूर्णिमा चाहिँ कामेर आयो भने तिमीलाई बाजेको देउता हो, यति कामेन भने तिमी चुप लागेर बस्छ भन्नुभयो क्या दाइ।
ओके।
अनि म चुप अनि त्यसपछि बाजेले गरेपछि मलाई टोटल्ली निको भयो। म मोटाएँ पनि, एकदम दुब्लो थियो, खानासाना खाएँ, मोटाएँ म।
त्यहाँदेखि चाहिँ समातेन तपाईँलाई?
समातेन, कामेन, म कामेन। अनि त्यसपछि ठ्याक्क भदौमा काम्यो।
गोनियामा?
गोनियामा।
जनाइ पूर्णिमाको दिनमा?
हजुर।
ओके।
त्यहाँ कामेर के भन्यो भने, म त गुफा बस्नुपर्ने हो, मलाई किन यहाँ तिमीहरूले लगेन, गुफा राख मलाई भन्यो। अब अहिले त सक्दैन बाजे, म पनि एकदम।
तपाईँ आफै बोल्नुभयो भनौँ न, बाजे चढेर।
अब त्यतिखेर राख्ने ऊ पनि थिएन, कन्डिसन पनि थिएन कि, म आफै कमजोरी थियो, मैले नसक्ने नै थियो कि। अनि त्यसपछि त अब सकेन, त्यसपछि फेरि सुरु भयो दाइ।
त्यहाँदेखि फेरि
काम्ने,
गुफातिर लाने कुरा गर्यो।
गुफा लाने कुरा गऱ्यो। त्यो गुफा र त्यो वर्ष म गुफा बस्नु सकेन, काम्यो। त्यसपछि त्यो पहिला जस्तो थियो त्यस्तै भएर गयो।
ए फेरि च्याप्न थाल्यो?
फेरि च्याप्न थाल्यो।
तपाईँ त्यसमा भनौँ जुनाइ पूर्णिमाको दिन अथवा भनौँ गोनियामा चाहिँ तपाईँ त्यहाँ जानुभयो, सैलुङतिर जानुभयो अथवा कहाँ जानुभयो?
गएन।
कहीँ जानु भएन, घरमा काम्ने मात्रै भयो।
कहीँ गएन, काम्ने मात्रै भयो, कहीँ जाने सम्भव पनि थिएन।
ओके।
फेरि यता गरेर नहुने, वहीँ बाजे घरै जानुपर्ने।
ओके। ए ओके।
अनि त्यसपछि चाहिँ अनि फेरि म बाजेको घर जान्छु भनेर, जुन गुरु बाजे हुनुहुन्थ्यो उहाँको घर जान्छु भनेर भने, तर मलाई गएँ कि कहिले त बस नभेट्ने, कहिले टिकट नभेट्ने, 3 चोटि ट्राई गरेँ मैले, सकेन दाइ, म जानु सकेन, जुरेन, त्यत्तिकै बसेँ।
अनि जुरेन।
म बिरामी भएँ, थलेँ बसेँ, बल्ल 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 सायद जुऱ्यो। लगभग भदौदेखि स्टार्ट भएको, माघतिर जुऱ्यो दाइ। बाजेको घर पुगेँ म, बाजे म दाइ
जसले तपाईँलाई निको बनाएको गुरु कहाँ।
गुरु कहाँ पुग्यो। बाजे मलाई फेरि यस्तो भन्यो, ल अब देउता रहेछ भन्यो, अब देउता रहेछ अब भने त्यहाँ तिमीलाई म गुफा राखिदिन्छु, तिमीले अहिले यसलाई छोडिदेऊ, तिमीलाई म तिमीले जहाँ भन्ने ठाउँमा त्यहीँ गुफा राखिदिन्छु भनेर फेरि सिल्वा दुत्वा गरेर देउता ठाउँमा राखेँ। मलाई निको भयो क्या दाइ फेरि।
त्यसरी तपाईँ निको भयो। त्यसरी तपाईँ चाहिँ अब भनौँ न कति बस्नुभयो गुफा चाहिँ?
त्यसपछि निको भयो। अर्को साल गुफा बस्ने बाचा गरेर मलाई निको भयो।
गुफा बस्नुभयो
अनि त्यसपछि चाहिँ के भयो भने जस्तै अब गुफा बस्ने अनि बाजेसँग म सल्लाह गर्नु गएँ असारमा गुरुसँग।
गुरुसँग? ओके।
बाजे अब यो ट्याम तोक्यो के त्यहाँदेखि चाहिँ अब बितेको बाजेले चाहिँ के हजुर यो 3 दिनको लागि बस, 3 दिन 5 दिन 7 दिन भनेपछि अलग अलग ठाउँ छुट्याउनु भयो क्या उहाँले चाहिँ, लोकेसन छुट्याउनु भयो।
को बाजेले, बितेको बाजेले चाहिँ टाइम तोक्नुभयो, लोकेसन छुट्याउनु भयो।
अनि फेरि गुफा निस्किने बेलामा नागको पूजा गरेर निस्किनुपर्छ भने कि मलाई नाग पूजा गर्ने भन्ने केही थाहा थिएन क्या दाइ। अनि त्यसपछि त्यो टाइम आयो, मैले बाजेलाई सल्लाह गरेर म फर्केर आउँदाखेरि मेरो मामा कान्छो मामा चाहिँ ससुरा हो क्या उहाँ गुरुबाजे चाहिँ। अनि उहाँले चाहिँ के भन्नुभयो, अगाडि चाहिँ बाजे फिक्स भयो, लु म अरूलाई गुफा राख्दिनँ तिमीलाई राख्छु भन्नुभएको थियो। पछाडि उहाँको कुरा सुनेर उहाँले के के भन्नु के के भन्यो, त्यहाँ त आउनै दिँदैन, मार्छु काट्छु, यति देउता आएन भने त्यसको लास त्यहीँ त्यो च्यानघारीमा त्यसलाई नै त्यहाँ च्यान बनाइराख्छु भनेर के के भनेछ कि बाजे।
त कसको लागि?
मतलब अब म अब त्यसरी मलाई गुफा राख्यो भने मलाई मार्छु, अब तपाईँ नआउनुहोस्।
ए
त्यो गुरु त उहाँ मेरो कान्छो मामाको त ससुरा हो क्या।
ओके।
अनि त्यसरी नआउनुहोस् भनेपछि बाजे भट्क्यो, त्यहाँ बाजे भट्क्यो। अब हाम्रो फिक्स थियो, बाजेले के भन्नुभएको थियो, तिमी आउनु सक्दैन, तिमी चाहिँ बाजेको घरमा आएर बस नानी, म चाहिँ यताबाट म आफै आउँछु, मलाई लिनु पठाउनु पर्दैन भन्नुभएको थियो कि।
गुरु जुन चाहिँ तपाईँले राख्नुपर्ने, गुफा राख्नुपर्ने थियो।
जुन गुरु हजुर उहाँसँग सल्लाह गरेर आएको त उहाँ मान्नु भएन।
अनि
अब मलाई के गर्ने, गाह्रो भयो। अनि म एकदमै त्यहाँदेखि च्यापेर रुन कराउनु थाल्यो त्यो कुरा सुन्ने बित्तिकै। भाइले भन्नुभयो, दाइ भाइले भन्नुभयो दिदी मानेन बाजे, अब के गर्ने, अब म त्यहीँ जान्छु भनेर बाजेलाई भन्यो। बाजे मान्नु भएन। अनि फेरि बाजेको नाति चाहिँ एकदम बुझ्ने हुनुहुँदो रहेछ क्या, तपाईँको कुरा क्लियर के गर्नुहोस् दिदी, के भएको यो भने। मैले चाहिँ बाजेसँग यस्तो यस्तो टाइममा आएको थियो, बाजे यस्तो बाजे बाहेक मलाई अरूले कसैले गर्नु सक्दैन, यो गुफा राख्नु सक्दैन भन्नुभएको छ भाइ भन्दा चाहिँ बाजेले चाहिँ के भन्नुभएको थियो, तिमी यतै बस, यता म राखिदिन्छु, तर बाजेको घरमा जान्न भन्नुभएको थियो कि बाजेले, त्यो उहाँले धम्काएको भएर चाहिँ। अनि फेरि बाजेले चाहिँ मेरो बितेको बाजेले चाहिँ त्यहाँ नहुने, उहाँले तोकेको ठाउँमा हुनुपर्ने क्या, जित्ती क्या, देउता जिती बाजे नै जिती, यताको बाजे जिती, बिचमा म।
ए ए अनि
अनि बल्ल बल्ल बाजेलाई फकाएर तपाईँ गएन भने त मार्छ बाजे मलाई त लास्ट चानस हुँदै बाजे यो हो, उताको मान्छे एकदम मलाई त माला चोऱ्यो भनेर आरोप लगाइरहेछ, अब म तपाईँ गएन भने म त हुँदैन बाजे, हजुर जसरी भए पनि हेर्नुहोस् भनेर फकाएँ नि बाजे मान्यो, लगेर गएँ। त्यहाँपछि चाहिँ अनि उहाँहरूले त पत्याउनु भएको थिएन। अब उहाँहरूले चाहिँ सुरुमै कैरन ल्याऊ कैरन ल्याऊ भन्छ, तर मैले त्यो ल्याउनु सकेन क्या, त्यहाँ नल्याउँदा पनि रहेछ क्या त्यो।
खैरनले
त्यो बोनबोको त अब यस्तो नर्मल भाषा बोले त हुँदैन रहेछ, बोन भाषा आउँदो रहेछ क्या। अब त्यो ल्याऊ भनेपछि मैले सकेन नि त, अनि नसकेपछि उहाँहरूले चाहिँ पत्याउनु भएन। अनि बाजे हामी त्यहाँ पुगेँ। अनि त्यहाँ पुगेर चाहिँ अनि भन्यो, फेरि नाग पूजा चाहिँ कस्तो रहेछ भने आज नाग पूजा भयो भने बार मिलेन भने चाहिँ गर्नु हुँदैन रहेछ क्या दाइ।
ए
मलाई चाहिँ सोमबारको दिएको थियो नाग, आज नाग पञ्चमी आज छ भने त्यो आज बार मिल्यो भने गर्नु नमिल्ने क्या, नाकले नलिने रहेछ।
ए। ए।
कि त एक दिन अगाडि 2 दिन अगाडि हुने, कि त 4-5 पछाडि हुने, तर सोमबार चाहिँ चाहिने। अनि त्यहाँ पुगेर भन्यो, म नाग हो, नाग, त्यहाँपछि नाग देउता आयो, म नाग हो, मलाई यस्तो यस्तो सामान चाहिन्छ, मलाई पूजा गर्नु, उतापट्टि देवी छ, देवीलाई पूजा गरेर यो बारमा निस्किनु, सोमबार पूजा गरेर मङ्गलबार गुफा निस्किनु भन्नुभयो क्या।
ओके।
अनि त्यसपछि चाहिँ एकजना मामाले चाहिँ अलिक पत्याउनु भयो, भिरे मामा, उहाँले चाहिँ धेरै सपोर्ट गर्नुभयो, मामाले पत्याउनु भयो हुन्छ भने। अनि नाग पूजा गरेँ दाइ मैले सोमबारमा।
तपाईँ आफै गर्नुभयो?
मलाई त थाहा थिएन, तर यति यति उहाँले त अब यस्तो गर्नुपर्छ भने उहाँले त सिकाउँदैन कि, किनभने ऊ देउता आएकै हो भने चाहिँ उसले गर्नुपर्छ नि त, हामीले सिकाएर हुन्छ त भन्ने।
गुरुले चाहिँ?
गुरु मतलब गाउँको सबैले के, त्यसको बारेमा चाहिँ कुरै नगर्ने के, मैले गरेको चेक गर्ने के हो कि होइन रहेछ भनेर उहाँले चाहिँ जाँच्नु हुँदो रहेछ क्या।
ओके।
अनि त्यसपछि यस्तो यस्तो सामान चाहिन्छ भनेर मैले सामान सबै ठिक पारेँ अनि पूजा गरेँ। अनि पूजा गर्दाखेरि चाहिँ अनि नागले खायो भने चाहिँ त्यो भित्रको हुन्छ नि दाइ, त्यो पहेँलो अन्डाको भित्रको पहेँलो, त्यहाँ नाग पूजा गरेर चढाएर चाहिँ नागलाई चढाएर हामीले फुटायो भने चाहिँ नागले खायो भने चाहिँ त्यो पुरै त्यो पहेँलो चाहिँ नहुँदो रहेछ क्या।
अन्डाको? पहेँलो। ए पहेँलो हुँदैन?
अहँ, व्हाइट हुने चाहिँ हुने, तर त्यस्तो जमेर नबस्ने के, पुरै त्यो ऊ हुने के, फ्यार्रा फ्यार्रा हुने रहेछ।
व्हाइट मात्रै? ओके। ओके। ओके।
त्यो गरेँ। अनि त्यसपछि उतापट्टि एकदम शक्तिशाली देवी, त्यो देवीले चाहिँ अगाडि नै के भनेको थियो, मलाई पूजा गर्न आऊ भनेको थियो।
ए।
त्यहाँ गएँ, ए एकदमै गाह्रो बनाएँ, पूजा गरेँ। अनि त्यसपछि चाहिँ ल आफै गरेँ।
तपाईँ आफै गर्नुभयो पूजा?
अनि त्यसपछि ल यति गते गुफा निस्क्यो भने। अनि बेलुका भन्यो अब जानु एक दिन अगाडि चाहिँ सबै देउताहरूलाई बोलाएर धुप धुवाएर गरेर जानुपर्ने रहेछ। अनि त्यतिखेर चाहिँ फेरि बाजेले चाहिँ उता अर्को ठाउँमा नि गुफा राख्नु भएको चाहिँ उहाँको चेलालाई चाहिँ बाजे उहाँ जानुभयो, अनि मैले गरेन, अराउनु चाहिँ अराएको थियो, मैले गरेन। अनि त्यसपछि चाहिँ अनि बाजे फर्केर आउनुभयो, अनि ट्याम तोकेको थियो 7 बजीको, अनि बाजे आउँदा त 9 बज्यो। अनि के भन्यो भने त यो खिउङ भन्ने एउटा खिउङ डल्वा भन्ने रहेछ क्या दाइ। खिउङ डल्वा भन्ने चाहिँ मेरो बाहेक बाजेले बाहेक अरूले कसैले सक्दैन क्या त्यो चाहिँ।
ए।
खिउङ डल्वा भन्दो रहेछ।
त्यो चाहिँ के पूजा?
त्यो चाहिँ खिउङ डल्वा भन्ने चाहिँ त्यो पूजा हुँदो रहेछ के निस्किने टाइममा।
ए। ए।
अनि खिउङ डल्को, खिउङ डल्दाखेरि मान्छे बेहोस हुन्छ, लड् नदेऊ पछाडि समाउ भन्दो रहेछ कि। पहिला बाजेलाई पनि त्यस्तै हुने रहेछ नि त।
ए। ए।
अनि निस्किने टाइममा जस्तै अब भोलि बिहान गुफा निस्किने टाइम आयो दाइ। अनि पुरै अब मैले त्यो बाजेको सामान सबै लाएँ त यति कम्बा आयो कि त एकदमै कामेँ कि म पुरै बाजेको सामान लाएपछि। जब मलाई ढ्याङ्ग्रो त बजाउनु आउँदैन थियो, अनि बाजे कसरी नाच्छ भन्ने पनि थाहा थिएन क्या। जब म बाजेले जसरी गरे त्यसरी ढ्याङ्ग्रो बजाएँ, त्यो निस्किने बेलामा त्यो 3 फन्को घुमेर खिउङ डल्वा भन्ने चाहिँ त्यो अन्डा हुन्छ नि त, त्यो अन्डा चाहिँ त्यो आफ्नो सबै त्यो हुन्छ नि शक्तिहरू एनर्जीहरू सबै चाहिँ त्यो उसमा राखेर त्यो फ्याल्दाखेरि चाहिँ पुरा उड्यो क्या दाइ, त्यो अन्डै उड्यो।
ए अन्डा उडेको?
उड्यो।
ओके।
मैले फुकेर यस्तो मात्रै गरेको थियो तर पुरै उडेर गयो। अनि सबैजना छक्क पऱ्यो, ओहो यो त बाजे रहेछ त, बाजेको लु ओरिजिनलै देउदो रहेछ, अन्डा त त्यस्तो उडायो, पहिला बाजेले जसरी उठायो उसले त्यसरी उठायो, यो त ओरिजिनलै रहेछ भने क्या।
त्यहाँदेखि विश्वास गर्यो?
त्यहाँदेखि विश्वास गर्यो। अनि विश्वास गरेँ। त्यसपछि त्यस्तो गरेर बत्ती खाएपछि म ढलेँ, बेहोस भयो, 10-15 मिनट बेहोस भयो। उठ्दा त केही देख्दैन, रिङ्गटा लगाइरहेछ। अनि फेरि त्यस्तो भएर फेरि अचानक देउता आएर त म त नाच्न थालेँ क्या। पहिला बाजे कसरी नाचेछ त्यसरी त मलाई त गर्नु त केही आउँदैन थियो। अनि त्यसरी चाहिँ गुफा 3 दिनको चाहिँ बाजेको घरभन्दा माथि बस्नु लागेको थियो कि मलाई चाहिँ बस भनेको थियो बाजे पोल्नै च्यानमा, त्यहाँ बस भने गएँ, नाच्दै नाच्दै गएँ। त्यहाँ गएर आएपछि चाहिँ जब अब फेरि सबै रेडी भइसकेर बेलुका अब 5 बजी चाहिँ त्यो नाच्छ क्या, त्यहीँ नाच्दो रहेछ कि सेरप खै के हो गर्ने रहेछ क्या। त्यतिखेर मलाई त देउतै आएन क्या, देउतै आएन। बाजे गुरुबाजे कामेर नाचिरहेछ, मलाई बेलुका त्यहाँ च्यानमा पुगिसक्यो, सबै रेडी भइसक्यो, देउतै आउँदैन त, के भएको यस्तो, के पनि नर्मल के
देउता नआउँथ्यो त के पनि हुँदैन ना, त्यो कामेकोहरू सबै देउतै आएर मात्रै काम चाहिँ।
काम नि, केही गर्नु सक्दैन दाइ, नर्मल सक्दैन।
ओके ओके।
अब गर्ने के, देउता आएन। अब बाजे रिसाउनु भयो क्या,
गुरु चाहिँ
अब बेइज्जत हुने भयो, अब म मुख कसरी देखाउने, एकदमै बेइज्जत भयो, अब कसरी देखाउने भनेर बाजे एकदमै रिसाउनु भयो। उहाँको अब टोलको धेरै मान्छेहरू हुनुहुन्थ्यो कि गाउँको, उहाँहरू सबै बाजे भनेर खुसी भएर आउनुभएको, निराश हुनुभयो क्या, अब के भएको यो, के नाटक हो, अब बेइज्जत भयो, अब मुख कसरी देखाउने भन्ने, अब के गर्ने अल्मल्यो। अनि पछि 8-9 बजीतिर अनि बाजेले भन्नुभयो तिमी बाहिर आऊ भने के। बाजेको, मेरो बाजेले चाहिँ, गुरु बाजेले चाहिँ, बितेको बाजेले चाहिँ ढ्याङ्ग्रो ल्याऊ, चामल ल्याऊ, बाहिर आऊ भन्यो।
बाहिर
अनि 4 फन्को घुमेर 4 दिशा चामल छर्काऊ भने के। मैले त्यही गरेँ। त्यसपछि चाहिँ देउता आयो क्या दाइ, भन्यो तिमीहरूले यस्तो यस्तो पूजा हिजो गर भनेको पनि गरेन। अनि त्यो दलसिङ ढुङ्गा हुन्छ नि दाइ, त्यो नरवनको त त्यो चाहिने रहेछ। मेरो सामान सेल्युङ, मेरो सेल्युङ टिन्डा छ, मेरो बत्ती बाजेको एउटा कालो खालको बत्ती रहेछ कि, वो बत्तीको नाम के हो कुनि, त्यो ल्याएन।
सेल्युङ।
मेरो चरु वनको यो सामान ल्याएन। अनि कसरी देउता आउँछ। अनि थान त गुफा त यहाँ थान नै बनाएन अरे के दाइ, थान भएन अरे के, थान चाहिँ भयो त्यहाँ सामान भएन, तिम्रो सामान खोइ, देउता आउँछ त यस्तो तरिकाले भनेर पुरै करायो, थर्कायो
ए त्यो त कसलाई थर्कायो तपाईँलाई?
त्यहाँको सबैजनालाई।
सबैजना। ओके।
अनि थर्कायो। अनि त्यसपछि त अनि एकजना भाइले चाहिँ भन्यो, यो कुरो चाहिँ राइट हो, बाजेलाई यस्तो यस्तो सामान चाहिन्थ्यो तर केही पनि छैन त। अनि बाजेले भन्नुभयो 3वटा थालमा 3वटा अन्डा राखेर फेरि घरको चामल चाहिन्छ कि त्यो बाहिरको हुँदैन, यस्तो गरेर सगुन एउटा बोतलमा सगुन राखेर नर्कफङ हुन्छ नि त यो, त्यो राखेर अब तितेपाती धुबी राखेर यस्तो यस्तो गर, सबै सामानहरू, सबै सामान भनेको यो सामान गर, भोलि 5 बजी देउता आउँछ भने।
नर्क धुबी धुबी।
त्यो दिन त आएन। अनि भोलिपल्ट अनि सबै सामान रेडी पारिसकेपछि अनि त्यो हाम्रो नाच्ने 5 बजे ठ्याक्कै नाच्ने हुन्छ। अनि त्यतिखेर निस्किँदा चाहिँ मलाई त भित्रबाटै देउता आएर म त नाचेँ क्या पुरै, म यति नाचेँ कि भनौँ न भनेर साध्य छैन, त्यस्तो देउता आयो थियो।
सबैजना थियो।
अनि त्यसपछि सकेपछि सबैजना खुसी हुनुभयो। अनि त्यसपछि 3 दिनको गुफा सकेर घरमा गएँ, सक्यो त्यो गुफा सक्यो
त्यसपछि त गुफा बस्नु परेको छैन।
पऱ्यो दाइ। त्यसपछि अर्को गाउँ तोक्यो, बाजेको ससुरेली गाउँ टाढी भन्ने ठाउँ अर्को पर्छ।
टाढी
अनि त्यहाँ
कति बस्नु त्यहाँ चाहिँ?
5 दिन, त्यो
5 दिन। टोटल्ली तपाईँको कति दिन, कति वर्ष अथवा कति महिना?
3 वर्ष, 3 दिन, 3 दिन, 5 दिन, 7 दिन, लास्टमा सैलुङमा।
3 वर्ष। गरी 3 वर्ष चाहिँ तपाईँलाई गुफा गराउनु भयो।
हजुर
त्यो गुफा सबै ठाउँमा बस्नुभयो।
हजुर,
त्यहाँ गुफा बस्दाखेरि हुन्छ नि, जस्तै देउता आउने ठाउँमा चाहिँ तपाईँ त्यो कुरा देउताले सबै गराउँछ। देउता नआउँदाखेरिको हुन्छ नि, जुन मान्छे हुन्छ गुफा त अलिकति अप्ठ्यारो ठाउँमा अथवा च्यानमा राख्छ भने तपाईँ कस्तो ठाउँमा राख्यो तपाईँलाई चाहिँ?
च्यानमै हो, च्यानमै हो।
च्यानमै हो।
बाजेको ससुराली जानुपर्ने, तर म त्यो ठाउँमा त पुगेको थिएन क्या दाइ। अनि त्यहाँ गएर अब जुन पहिला बाजे बस्नु भएको थियो त्यही ठाउँमा बसेँ पछि म। अनि सबैजना खुसी हुनुभयो। त्यहाँको मान्छे चाहिँ टाढीको बाजेहरू चाहिँ धेरै खुसी हुनुभयो, उहाँले धेरै सपोर्ट गर्नुभयो, धेरै दर्शन गर्नुभयो। अनि कतिजना मान्छेहरूले चाहिँ भन्नुहुन्थ्यो हामी जन्मेकोदेखि यहाँ झाँक्री गुफा बस्नै सक्दैन त्यो ठाउँमा, कुनैको ढ्याङ्ग्रो जल्छ, कुनैको चाहिँ गोठाइ जल्छ।
त्यो ठाउँमा
यो चाहिँ एकदम टाढी यो दोलखा जिल्लै, सायद दोलखा जिल्ला पर्छ।
कुन ठाउँ हो टाढीको चाहिँ?
उहाँ चाहिँ अनि उहाँले भन्नुभएको क्या, त्यहाँ गएर म गुफा बसेँ। अनि त्यहाँसम्म चाहिँ उहाँहरूले भन्नुभयो कोही बस्नु नसक्दैन थियो, को झाँक्री आएर यस्तो झाँक्री आएर बस्यो भने क्या। उहाँहरू छक्क हुनुभयो, उहाँले धेरै सहयोग गर्नुभयो। बाजेको ससुराली गाउँ भएर बाजेले त धेरैजनालाई त निको पार्नु भएको थियो नि त, उहाँहरू धेरैजना आउनुभयो, खुसी मनाउनु भयो, एकदमै राम्रो गरेँ। अनि 5 दिनको सकेर फेरि आएँ दाइ।
अब चाहिँ तपाईँको गुफा बस्नु पर्दैन?
अब पर्छ दाइ।
अझै पर्छ
अब फेरि बाजेले त्यो 3टा गुफा सकाएर सैलुङ पुगे। सैलुङमा फेरि फोहोर गरे क्या दाइ, झाँक्री पनि फोहोर गर्दो रहेछ नि त।
तपाईँलाई? तपाईँले फोवा गर्नुभयो।
फोवा गर्दाखेरि चाहिँ के त्यो चाहिँ त्यो के अब त्यो चाहिँ के हो, त्यो चाहिँ पुरा अब प्राप्त हो, ज्ञान प्राप्त हो?
त्यो गुरुको फो मात्रै भयो, आफ्नो फो आफैले गर्नुपर्ने नि।
तपाईँले आफूले आफूले गर्नुभयो?
अहिले चाहिँ गुरुले गर्नुभयो, फेरि मेरो आफ्नो फो आफूले गर्नु पनि बाँकी छ।
भनेपछि अब कति बाँकी छ तपाईँको अब पुरै कम्प्लिट हुनुलाई चाहिँ?
अब कम्प्लिट हुन चाहिँ अब यो काभ्रे तेमालमा पठाएको छ क्या दाइ मलाई।
तेमालमा?
नारायणथानमा।
नारायणथानमा?
हजुर।
तिमालमा।
मलाई त्यहाँको ऊ पनि तुमसुङकुण्ड भन्ने पनि थाहा थिएन। मलाई पुरै त्यहाँको यसो यो ठाउँमा यो छ भनेर सबै दियो क्या, यो ठाउँमा बस्नु।
अन्तिम चाहिँ तपाईँको त्यहाँ हो?
हजुर, अन्तिम अब
नारायणथान चाहिँ तिमाल नारायणथानमा त अन्तिम हो?
होइन, त्यसपछि फेरि अन्त ठाउँ तोकिएको छ। तेमाल नारायणथानमा 3 दिन ए 5 दिन, अनि त्यो तङ ए के भन्छ नि आखेमा हाम्रो पहिलाको राजा छ नि तामाङ राजा रानी
त्यसो त हाम्रो उसमा के अरे कोर्टमा के अरे तोङसम कुण्ड, त्यो त तपाईँको गुरु रिम्पोछेको चाहिँ ऊ हो ने हो।
तोङसम कुण्ड, त्यहाँ पनि छ दाइ।
त्यहाँ कति छ त तपाईँको?
त्यहाँ 5 दिन एक ठाउँमा, 7 दिन एक ठाउँमा, 9 दिन गरेपछि आफ्नो फो आफ्नो
टोटली तेमालमा 9 दिन र 7 दिन र 5 दिन, के 5 दिन बसेपछि चाहिँ स्वयं त्यस पछाडि चाहिँ अन्तिम चाहिँ तिमालमा हुनु तपाईँको।
5 दिन। त्यो पनि हुनसक्छ, अन्तिम अर्कै छ फेरि।
त्यसपछि तपाईँले फोवा गर्न सक्नुहुन्छ।
त्यसपछि चाहिँ आफ्नो फो आफूले गर्नुपर्ने।
अब एउटा भनौँ न होइन, एउटा छोरी मान्छे त्यो माथि पनि अब अहिलेको युगमा मान्छेले अलिकति विश्वास गर्नु, एक कुरालाई विश्वास कसरी गर्ने क्या होइन, अहिले युग छ नि, अझ सामाजिक सञ्जालले त तपाईँ हामीले झन् देखिरहेछ नि त होइन। अब यो माता, यो धामी झाँक्री अथवा भनौँ विभिन्न भनेको चाहिँ यो ढोङ्गी हो भन्ने पनि एक किसिमको गरिरहेछ नि होइन। तपाईँ आफूले स्वयं तपाईँको लाइफमा तपाईँले भोग्नु भएको छ होइन, तपाईँ त्यत्रो तपस्या गर्नुभएको छ, तपाईँ आफूले आफूले भनौँ न थाहा नभएको होइन, देउता आउँदाखेरि कस्तो हुन्छ, देउता नआउँदा कस्तो हुँदैछ भने तपाईँले अन्डा पनि आफूले उडाउनु भएको छ होइन। यो कतिले विश्वास नगर्न सक्छ जुन छ नि, यो रियल कति पर्सेन्ट जति हुन्छ अथवा ढोङ्गी चाहिँ कस्तो हुन्छ, यो ढोङ्गी पनि हुन्छ?
हुन्छ दाइ, धेरै छ ढोङ्गी। रियल भनेको चाहिँ थोरै छ। रियल झाँक्री चाहिँ कस्तो हुन्छ भने त्यो जहिले झाँक्री बनेर बस्दैन दाइ, त्यसको ट्याम आउँछ। ट्याम भनेको गोड्ने फुर्ने हो, अनि देउता दर्शन गर्ने मात्रै ड्रेस लाएर जाने हो, अरू बेला नर्मल, पहिला जस्तो थियो त्यही नर्मल हो क्या।
दैनिक आफ्नो जे जीवन छ
जे जीवन छ त्यस्तो। अब मलाई देउता आयो छ भन्ने फिल पनि हुँदैन। जब हामीलाई देउता आउँछ, जब हामीलाई देउता सपनामा सबै चिज भन्छ, त्यसपछि चाहिँ म त यस्तो देउता अब आएको हो, म चाहिँ एउटा बोन हो भनेर आफूलाई फिल हुन्छ त्यतिखेर मात्रै, अरू चाहिँ नर्मल।
जस्तै कतिपय माताहरू भनौँ न होइन, माताहरू जस्तै विभिन्न किसिमको देउता चढ्नेहरूले माताहरूले भविष्यवाणी पनि गर्छन् होइन, झाँक्री पनि त्यस्तो भविष्यवाणी केही गर्छ? भविष्यवाणी के गरेको छ तपाईँले?
गर्छ।
के गर्नुभएको छ तपाईँले?
मेरो हजुरबाले गर्नुभएको छ, तर मैले पनि पछिल्लो समयमा गरेको थियो।
के के गर्नुभएको थियो तपाईँले?
मेरो हजुरबाले चाहिँ पहिला नै भन्नुहुन्थ्यो क्या, यति यति सालमा चाहिँ राजा रानी दरबार हत्याकाण्ड हुन्छ है, राजा रानीको वंशमा कोही बस्दैन भन्नुहुन्थ्यो।
बाजे जिउँदो हुँदै?
जिउँदो हुँदै
उहाँले भन्नुहुन्थ्यो।
त्यसको अलि पछि भयो।
त्यस पछाडि?
त्यसपछि उहाँले चाहिँ भन्नुहुन्थ्यो देशलाई चाहिँ देशमा एकचोटि रगतको खोला बग्छ, आइमाई मान्छेहरू गोली गट्ठा बोकेर चाहिँ जङ्गल छिर्छ, लडाइँ हुन्छ, जनयुद्ध हो त्यो हुन्छ।
जनयुद्धलाई भनेको त
अनि त्यो पनि भयो।
अनि अरू के हुन्छ भन्नुभयो, के के हुन्छ भन्नुभएको थियो?
अनि त्यसपछि चाहिँ बाजेले भन्नुहुन्थ्यो म मरिसकेपछि पश्चिम दिशामा छोरी मान्छेले देउता जान्छ है, मेरो देउता यहाँ बस्दैन, छोरीको छोरीसँग जान्छु पश्चिम दिशामा, तर यो चाहिँ छोरी भन्ने चाहिँ तोक्नु भएन, तर छोरी मान्छे भन्नुभयो, म परेँ क्या त्यही, त्यो पनि भयो।
भनेपछि यो तिनवटा मात्रै उहाँले भविष्यवाणी गर्नुभएको थियो।
अर्को छ एउटा दाइ।
अरू के छ भन्नुहोस् त?
अर्को अन्तिम छ। अर्को के भन्नुभएको छ भने बाजेले जब यो पृथ्वीको नाश हुन्छ, अन्तिम छेट आउँछ नि, त्यतिखेर चार दिशामा चारवटा छोरा मान्छे जन्मिन्छ, चार पुरुष जन्मिन्छ।
चार पुरुष,
त्यस्तै पृथ्वी ध्वस्त हुन्छ र नयाँ सृष्टि सुरु हुन्छ। अनि त्यो भएको छैन। अनि त्यो चाहिँ यो विषयमा
त्यो चाहिँ के अब यो कस्तो छ, यो बाजेले भनेको अनुसारले चाहिँ कहिलेसम्ममा त्यस्तो हुन्छ नि, त्यस्तो केही समय त त्यस्तो केही तोकेको छैन?
समय तोकिएको छ त यो अब 100 वर्षदेखि 150 वर्षसम्म भनौँ न, 150 वर्षभित्र हुन्छ। उहाँले चाहिँ अब जस्तै अब गुरुबन मलाई आउने नरुबन भयो, चरीबन पनि भयो, घुरुबन। अब उहाँले चाहिँ गुरु उसले चाहिँ घुरु रिम्पोछेले चाहिँ भन्नुहुन्थ्यो उहाँ चाहिँ श्रीलङ्कामा जन्मेको भन्नुहुन्थ्यो क्या उहाँले चाहिँ। अब आउनेमा उहाँ नेपालमा जन्मिनुहुन्छ अरे क्या, अब आउने समयमा चाहिँ।
को चाहिँ श्रीलङ्कामा जन्मेको?
घुरु रिम्पोछे।
ए, गुरु रिम्पोछे श्रीलङ्कामा जन्मिनु भएको?
श्रीलङ्कामा जन्मेको।
कसले उहाँ जिउँदो हुँदै भन्नुहुन्थ्यो कि उहाँले भयो?
अहिले चाहिँ उहाँले त्यस्तो भन्नुहुन्छ कि मतलब अहिले मैले चाहिँ थाहा भयो कि अघिको बाजेले चाहिँ लास्टको भविष्यवाणी गर्नुभयो नि दाइ, त्यसमा त 4 जना मान्छे त जन्मिने भन्यो, तर को जन्मिने? अनि
त्यही त, को मान्छे जन्मिने त्यो त त्यही त।
त्यसमा चाहिँ अनि जब म सैलुङमा गुफा बस्दा चाहिँ उहाँले भन्नुभयो कि घुरु रिम्पोछेले भन्नु, त्यो चाहिँ प्रत्यक्ष मलाई नै दर्शनै दिएको थियो कि दाइ, त्यहाँ घुरु रिम्पोछे नै यसरी हेर्दै क्या मलाई।
कस्तो कस्तो देख्नु भएको थियो? अहिले जुन हामीले गुरु रिम्पोछेको जुन मूर्तिहरू बनाउँछ नि, जस्तै विभिन्न ठाउँमा हामी भेट्छौँ नि त, गुरु रिम्पोछेको मूर्तिहरू भेटिन्छ नि, त्यो मूर्ति बनाएको अनुसारकै उहाँको चाहिँ दर्शन तपाईँले पाउनु, कस्तो किसिमको दर्शन पाउनुभयो? उहाँ कस्तो किसिमको रहेछ, कुन ड्रेसमा, कुन फेसमा?
उहाँ चाहिँ पहिला पहिला म उहाँलाई 3 चोटि दर्शन पाएँ क्या घुरु रिम्पोछेको चाहिँ। सुरुमा उहाँले म श्रीलङ्का, म चाहिँ नेपाली होइन विदेशी हो, श्रीलङ्काको मलाई पुऱ्यायो क्या। उतिखेर चाहिँ उहाँ चाहिँ श्रीलङ्का नर्मल, उहाँ चाहिँ दारीजुङ्गा भएको भर्खरको केटा क्या, एकदमै राम्रो हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि दोस्रोचोटि तोमसाङ कुण्डमा मलाई दर्शन दियो, अनि त्यसमा नि त्यस्तै नर्मलै थियो। जब सैलुङमा चाहिँ सपनामा होइन, त्यहाँ चाहिँ रियलमै क्या, त्यतिखेर चाहिँ उहाँ चाहिँ पुरै त्यो अहिलेको छ नि मूर्तिहरू छ नि हामीले घुरु रिम्पोछेको छ नि, उहाँको फेस चाहिँ रातो के, रातो भने त्यस्तो रातो होइन, ठिकाको।
हजुर, त्यो मूर्तिको हिसाबले देख्नुभयो कि तपाईँलाई त उहाँ हामी ह्युमन बिङ जस्तो हामी मूर्तिको, हामी मान्छे जस्तो त होइन नि, प्रत्यक्ष भेटेर
मूर्तिको हिसाबले, चाहिँ मूर्तिको हिसाबले देख्यो। अनि उहाँसँग फेरि एउटा कालो न कालो पनि छ क्या दाइ, उहाँ अलि रातो रातोमा छ भने अर्को उहाँसँग बस्ने एउटा पुरै कालो छ, उहाँ चाहिँ के हो नि, उहाँलाई चाहिँ चिनेन क्या मैले। अनि त्यो सपनामा होइन, विपनामा रियलमै हो।
यो चाहिँ तपाईँलाई सपनामा जस्तो हो? यसरी हामी तपाईँ र म अहिले कुरा गर्दै प्रत्यक्ष कुरा रहेको छौँ, यस्तै बेला देखेको?
जस्तै यस्तो 5 दिनमा मेरो फोहोर भयो, 6 दिनमा घुरु रिम्पोछेले दर्शन दिन्छु भनेको थियो। अनि बिहान 5 बजे ल हुन्छ नि मनमा, लु म यस्तो घुरु रिम्पोछे म आयो दर्शन गर, मलाई हेर भने क्या दाइ। मैले हेरेको ठ्याक्कै त्यो अरू त्यहाँ त्यसमा चाहिँ मान्छेहरूले फोहोर पनि गरिरहेछ, त्यहाँ घुरु रिम्पोछे देखेँ क्या, म एकछिन हेरेँ क्या दाइ। मभन्दा अगाडि म जाने दिनमा चाहिँ फेरि मेरो मामाले देख्नुभएको, बिरे मामा भन्नेले चाहिँ, उहाँले चाहिँ 12-1 बजीतिर हामी त्यहाँ पुग्यो, त्यहाँ त्यतिखेर उहाँले पनि त्यही रूपमा देख्नुभएको अरे क्या। उहाँले चाहिँ भन्नुहुन्थ्यो त्यतिखेर भान्जी घुरु रिम्पोछे रहेछ दर्शन गर चाहिँ भन्नुहुन्थ्यो, तर म आफ्नै तालमा भएर मैले चाहिँ त्यो मलाई दर्शन पाएन, तर उहाँले चाहिँ त्यही दिन दर्शन पाउनु भयो रहेछ क्या। पछि सकेर मामा र मेरो कुरा हुँदाखेरि अनि मामा यस्तो यस्तो देखेँ भने उहाँले पनि भने कि सेम, मामा र म सेम। अनि त्यहाँ घुरु रिम्पोछेले भन्यो कि अब मेरो जन्म चाहिँ नेपालमा हुन्छ। पहिला चाहिँ
कस्तो कस्तो फ्यामिलीमा अथवा कस्तो रूपमा चाहिँ उहाँ जन्म हुन्छ त्यो पनि केही भन्नुभएको छ उहाँले?
उहाँ चाहिँ उहाँ बाउआमा बिना, जस्तै अब पहिला उहाँहरू अब यो नरुबन पनि एउटा उसमा जन्मिनु भएको थियो नि, उहाँ पनि बाउआमा छैन, एउटा त्यो सेल ढुङ्गा हुन्छ नि उहाँ फुटेर त्यो हिमालमा उत्पत्ति भएको नि त उहाँ पनि। अनि उहाँ त्यसरी नै अब उत्पत्ति हुने। पहिलाको चाहिँ नरबन पहिला 3 शताब्दी पछि चाहिँ घुरुबन आएको, घुरु रिम्पोछे आएको छ भने अबको युगमा चाहिँ दुईजना बराबर गरेर आउने रहेछ क्या त चार दिशामा। यो चाहिँ ग्यारेन्टी, जहाँ गएर भने नि यो चाहिँ प्रुफ नै भयो क्या दाइ। अबको शासन चाहिँ नि घुरु रिम्पोछेको आउनेवाला छ, बुद्धको शासन गएर।
त्यो चाहिँ तपाईँ ग्यारेन्टीको साथ भन्न सक्नुहुन्छ, यो चार दिशामा गुरु रिम्पोछे नै उहाँ चाहिँ जन्मिने हुनेछ अथवा भनौँ न मानवको रूपमा उहाँ आउने हुनेछ। म कुनै पनि बिना बाउ के अरे
बाउ आमा बिनाको चार दिशामा जन्मिनेछ, यो बोन बनी जन्मिने भयो।
जन्मिने।
पहिला बोन अगाडि थियो भने अबको समयमा चाहिँ दुवैजना सँगै हुनेछ कि चार दिशामा। अब यो चाहिँ कसरी प्रुभ गर्न सक्छ भने अब म मरेपछि फेरि देउता त मेरै बाजेकै वंशमा जान्छ हो, अनि त्यसपछि चाहिँ त्यो प्रुफ हुन्छ, यो चाहिँ सही रहेछ भनेर हुन्छ।
तर यो अहिले भनौँ न, यो तपाईँ म यही कुरा गरिरहन्थेँ, कतिले अब यहाँ भन्नु पनि सक्ला यो नचाहिने कुरा वाहियात कुरा कहाँ त्यसरी हुन्छ भन्ने मान्छे पनि धेरै हुन सक्ला होइन। तर हुन्छ तपाईँले भन्नुभयो होइन, तपाईँ अब अब बाजे चढ्नुभयो, अब तपाईँ पछाडि हुन्छ नि म यो हुन्छु त्यो हुन्छु अथवा यो पछाडि म यसरी जान्छु भन्ने एक किसिमको तपाईँलाई हुन्छ नि आफ्नो अब भनौँ न यो जीवन जब सकिने बेला म कहाँ पुग्छु के हुन्छ भने त्यो किसिमको पनि केही कुरा दिने रहेछ।
त्यो किसिमको चाहिँ यस्तो हुँदै अब जस्तै अब आफूले कर्म गरे, राम्रो कर्म गऱ्यो भने चाहिँ हाम्रो आत्मा चाहिँ देउता सरै हुन्छ अरे क्या। जस्तै अब मैले बाजेहरूले मलाई परिचय दिनुभएको थियो नि त, उहाँ म पनि उहाँ जस्तै हुने हो, मैले पाप गरेन भने चाहिँ उहाँ ठाउँमा पुगेँ। अहिले हामीले सक्ने भनेको त्यति मात्रै हो दाइ, धर्म गऱ्यो भने हामी राम्रो ठाउँमा पुग्ने मात्रै हो।
के रहेछ अनि तपाईँ आफूले पनि भन्नु तपस्या गर्नुभएको छ होइन, त्यत्रो गुफाहरू बसिरहनु भएको छ, तपाईँ आफूले पनि केही भविष्यवाणी गर्नुभएको छ केही कुराहरूमा?
पोहोर गरेको थियो दाइ।
के गर्नुभएको थियो?
जस्तै अब यो म उसमा गोर्ने पूर्णिमा चाहिँ पूजा गर्नुपर्छ नि, त्यो टाइममा चाहिँ भन्नुहुन्थ्यो देशमा एकदमै नाश हुन्छ, उथलपुथल हुन्छ, एकदमै नराम्रो हुन्छ, उथलपुथल हुन्छ, अग्निज्वाला हुन्छ भन्थ्यो। जेनजी आन्दोलन भयो नि त, त्यस्तो हो।
त्यो तपाईँलाई तपस्या गर्दा भन्थ्यो?
तपस्या भन्नाले यो चाहिँ वर्षमा एकचोटि चाहिँ भन्छ दाइ, जस्तो हामीले भन्नु पर्दैन, जस्तो हामीले गोर्ने पूर्णिमा पूजा गर्छ दाइ त्यतिखेर आफै भन्नु आउँछ क्या, त्यतिखेर भनेको भविष्यवाणी चाहिँ ट्याक्कै मिल्छ, तर अरू बेला चाहिँ भन्दैन। हामीले गर्छु भनेर नै हुँदैन, स्वयं भविष्यवाणी गर्न चाहिँ देउता नै आउँछ क्या।
अटोमेटिकली भन्नु आउँछ, तपाईँले सोध्नुपर्छ, त्यस संवाद पनि हुन्छ त्यसमा?
सोध्नु पर्दैन।
तपाईँले हुन्छ यो के के भनेर तपाईँ क्वेसन, जस्तो त मैले तपाईँलाई क्वेसन राखेको छ, तपाईँ क्वेसन राख्नु पाइन्छ त्यहाँ?
त्यसमा मैले त राख्नु पाउँदैन, तर अरू मान्छेले राख्नु पाइन्छ त्यहाँ, कतिमा आउने के हो भनेर क्वेसन।
के के भन्नुभयो तपाईँले? भनौँ न एउटा जेनजी आन्दोलन, अनि त्यस पछाडि के गर्नुभएको छ तपाईँले?
त्यो मात्रै हो त अहिले चाहिँ। त्यसपछि फेरि अब अर्को वर्षमा हुन्छ, फेरि यो उसमा हुन्छ, अब आउने उसमा।
यो अब आउने उसमा, अब आउने यो भदौ पूर्णिमा भनौँ जुन होइन, जुलाई पूर्णिमा तपाईँले फेरि दिन्छ।
हजुर हजुर।
त्यसै तपाईँले केही लिस्टिङ गर्नुभएको छ, म यो यो चिज चाहिँ सोध्छु, यो चिज गर्छु भनेर तपाईँले केही त्यस्तो लिनुभएको छ?
मैले त्यस्तो केही पनि लिएको छैन दाइ। अब जे हुन्छ अचानक हुन्छ क्या, त्यो सोचेर गरेर त्यस्तो हुँदैन क्या।
तर कतिपय मान्छेले त अहिले के गर्छन्, तपाईँको भविष्यवाणी त मान्छेले हेर्छ नि त, कतिपय माताहरूले त अब यतिखेर यस्तो हुनेछ, यतिखेर यस्तो हुनेछ, यो किसिम हुँदैछ भन्ने किसिमले भनौँ न होइन, पूर्व सूचनाको हिसाबले पनि कुरा गर्छ नि कतिपयले। त्यो चाहिँ तपाईँले अहिलेसम्म गर्नुभएको छैन।
त्यो छैन, त्यो त फेक हो दाइ। त्यो आफूले मन गढन्ती कहानी, अब कतिपय माताहरू चढ्छ म यो त्यो हो भन्छ, त्यो सबै फेक हो क्या दाइ। तपाईँ देउता आएको भनेपछि कुन देउता हो भनेर प्रुभ गर्नु पऱ्यो नि। दक्षिणकाली आएको छ भने त्यहीँ गएर त्यसले के खान्छ के लिन्छ प्रुभ गर्नु सक्नुपर्छ क्या। जुन देउता आएको छ त्यसमा थानमा गएर चाहिँ प्रुभ गर्नुपर्छ। देउता माता नहुने पहिला चाहिँ अब बोन्बो मात्रै, बोन्बो झाँक्री मात्रै हुन्थ्यो, तर अहिले आएर चाहिँ माता भयो क्या। त्यो माता चाहिँ
किन माता हुँदैन?
हुनु त हुन्छ, तर थोरै 1% मात्रै हुन्छ। त्यो भने जस्तो पुरै डरलाग्दो गरेर गाजल लिपस्टिक लाएर जतिखेरै आफूले आफूलाई भगवान् भनेर हिँड्छ नि, त्यो टिकटकतिर हुन्छ नि, त्यस्तो चाहिँ हुँदैन। भगवान् भने सधैँ आउँदैन, वर्षमा एकचोटि पूजा गर्ने हो, आउने हो, त्यस्तो हुँदैन। अरू चाहिँ नर्मलै हुन्छ।
तपाईँलाई अरू बेला भनौँ न तपाईँको जुनाइ पूर्णिमाको दिन मात्रै आउने तपाईँलाई चाहिँ, त्योभन्दा अगाडि पछाडि केही पनि आउँदैन?
यस्तो पूजा ठुलो चाहिँ त्यतिखेर गर्नुपर्ने, त्यतिखेर चाहिँ सबै यो गर भनेर अराउँछ आउँछ होइन। अरू बेला चाहिँ बिरामी हेर्न आउने बेलामा चाहिँ आउने हो फेरि। जस्तै बिरामी हेर्न आउँछ नि त, बिरामी आउँछ नि त्यतिखेर मात्रै आउने, अरू बेला त आउँदैन।
बिरामी मात्रै हेर्नुहुन्छ कि त्योभन्दा अरू चिज पनि तपाईँले हेर्नुहुन्छ?
मैले बिरामी अब कसैको अब बिहे भएन त्यस्तै त्यस्तै आउँछ, अनि त्यस्तै अनुसारले हेरिदिने हो। जस्तो मैले चाहिँ थान थापेर पुरै डेकोरेसन हुन्छ नि दाइ, त्यसरी चाहिँ बसिरहेको छैन।
तपाईँ अहिले झाँक्रीको काम गरिरहनु भएको छ?
छैन मैले, मलाई चाहिँ यस्तो म अहिले थाङ्गै लेख्छु के भने हाम्रो धर्ममा, बोन धर्ममा त्यस्तो गर्दैन दाइ, नर्मल हुन्छ।
के गर्नुहुन्छ तपाईँ खास अहिले चाहिँ? कतिपय त अहिले तपाईँको देखिन्छ नि हामीले कतिको भिजा लागेन रे होइन, भिजा लगाइदिएको छ, फल्नाले मलाई भिजा लाग्यो भयो भने यति सुन ल्यायो, यति कपडा ल्यायो, यति पैसा दियो भनेर जुन सामाजिक सञ्जालमा देखाउँछ नि, त्यसरी थान लिएर विभिन्न देउता राखेर चाहिँ तपाईँ बस्नु भएको छैन।
छैन, त्यो हुँदैन।
तपाईँ नर्मली नै नर्मल भनौँ, तपाईँ नर्मल होइन, अरू जस्तै जे जस्तो छ आफ्नो व्यवसाय गरिरहेको छ, आफ्नो काम गरिरहेको छ, बस्नु भएको छ। कोही मान्छे आयो भने चाहिँ तपाईँले
कोही मान्छे आयो आपद विपद परेर आयो भने चाहिँ हेरिदिने हो। हाम्रो बोन धर्ममा त्यस्तो छैन क्या, किन डेकोरेसन गरेर त बस्ने त त्यो त नक्कली भयो नि त।
छ त अनि यहाँ धेरै झाँक्रीहरू छ त यहाँ तपाईँको चाहिँ अब होइन, नाम के लिइरहनु होइन, सामाजिक सञ्जालमा निकै भाइरल झाँक्रीहरू छ नि त, उहाँहरू चाहिँ के हो त्यसो भए त?
उहाँहरू चाहिँ भित्र ज्ञान नभएको बाहिर चमक धमक भएको।
बाहिर मात्रै चमक हुन्छ नि, पुरै कोठा डेकोरेसन गर्दा त ओहो यो त खतरै देउता रहेछ। पहिला त मलाई नि
कतिपय मान्छे छ त तपाईँको लिएर गएको छ त, कति हस्पिटलबाट नसकेर चाहिँ तपाईँको चाहिँ त्यस्तो आश्रमतिर लगेर चाहिँ पुरा होइन बिमारी निको बनायो पनि भन्छ नि त फेरि।
त्यसो है, अब त्यसको बिरामी हेरेर हुन्छ, उसलाई के लागेको छ जोखानाबाट त्यो चाहिँ क्लियर हुनुपर्छ। नभए त्यो हेरेको भरमा, देखेको भरमा, छोएको भरमा चाहिँ हुँदै हुँदैन, कुनै हालतमा पनि हुँदैन।
बिरामी मात्रै हेर्नुहुन्छ भन्ने त तपाईँले भनिहाल्नु, सबै कुरा हेर्छ। सबै के के हुन्छ? विवाहको एउटा कुरा भयो होइन, विवाह किन भएन होइन, अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ बिरामीको विशेष गरी त्यो हेर्ने होला, त्यो बाहेक अरू चाहिँ
त्यही हो, विशेष गरेर अब कस्तो मान्छे आउँछ उहाँको चाहिँ, अब बिरामी त हरेक थरीका आउँछ त।
एकछिनलाई मानौ, एकछिनलाई मलाई विदेश जानु मन छ होइन, म धेरैचोटि ट्राई गरेँ मलाई भएन, त्यो ठाउँ चाहिँ मलाई भिसा लाग्नु पऱ्यो, अब मलाई भिसा लगाइदिनु पऱ्यो, त्यो गर्छै गर्नु तपाईँले?
त्यो हुँदैन दाइ।
त्यो लगाइदिँदैन?
त्यो कसरी हुन्छ त दाइ? त्यस्तो हुँदै हुँदैन, त्यो भ्रम हो। अब के
त्यो मन्त्रको थ्रुबाट हुँदैन तपाईँको, त्यो शक्ति हुन्छ नि, त्यो शक्तिले चाहिँ भिसा लगाइदिने त्यस्तो हुँदैन है?
हुँदैन, त्यस्तो त हुँदै हुँदैन नि, कुनै हालतमा नि हुँदैन क्या। कसरी हुन्छ भन्नु न? अब त्यसरी फुकेर गऱ्यो भने त जो पनि गइहाल्छ नि, त्यो फुकेकै भरमा जान्छ त। त्यस्तो त हुँदैन, हुँदैन।
त्यो हुँदै हुँदैन है?
अब ग्रह दशाले रोकेको छ भने चाहिँ त्यो हेरेर रोकेको छ, कुलदेवताले कसैले रोक्छ नि त, त्यस्तो छ भने त्यो मन्साइ पन्साइ गऱ्यो भने चाहिँ हुनु सक्छ, हुन्छ पनि। तर त्यो पासपोर्ट फुकेर चाहिँ हुँदैन, त्यो ठगी धन्दा हो।
त्यो बाहेक अरू भनौँ न एकछिनलाई मानौँ ल, हामीले यही मेन्दल फोले पडकास्टकै विषयमा भनौँ न, यसको भविष्य के देख्नु भएको छ तपाईँले? हेरौँ भने तपाईँले त हेर्न सक्नुहुन्छ?
यसमा ल हेरोस् भन्ने सक्दैन दाइ, किनभने त्यसको विधि चाहिन्छ।
के के चाहिन्छ त?
त्यसको त्यो भनेको त जोखानै हुन्छ, त्यो हेरेको भरमा चाहिँ हुँदैन। यसको नियम छ क्या दाइ, त्यसको पनि वनको हरेक नियम छ, नियमको हामीले फलो गर्नुपर्छ, पालना गर्नुपर्छ। त्यो विपरीत गयो भने त आफै बिरामी हुन्छ क्या। त्यस्तो कसैलाई झुटो आश्वासन दिनु हुँदैन, झुटो बोल्नु हुँदैन, जे छ त्यही।
मेरो व्यवसाय राम्रो भएन अथवा मेरो सपना थियो घर किन्ने अथवा मेरो जग्गा जमिन जोड्नु छ, त्यो जोड्न सकेन, त्यो बिचमा के कारणले रोकेको छ, त्यो कुरा चाहिँ देख्नु पाइन्छ।
त्यो चाहिँ पाइन्छ। केले रोकेको, अब कसैले चाहिँ अब वङ गरेर वङ लुङ दिएर पनि अब उधार्न पनि सक्छ, कुनै कुनैलाई चाहिँ त्यस्तो पनि गर्नु सक्छ। त्यो रोकेकोहरू हुन्छ नि, त्यसलाई चाहिँ गर्नु पनि सक्छ।
त्यो चाहिँ सकिन्छ। त्यो चाहिँ तपाईँले त्यस्तो काम चाहिँ अहिले गर्नु भएको छैन।
त्यो चाहिँ मैले चाहिँ त्यस्तो गरेको छैन। मैले चाहिँ बिरामी हेर्ने, अनि कोही कोही आउनुहुन्छ, अब मलाई म बुढाबुढी हुन्छ नि, श्रीमान श्रीमती बिच मिलेन, झगडा भयो, मोहनी लगाइदियो भन्ने पनि हुन्छ कि त।
त्यही त आजभोलि धेरै सुन्छु कि ए फल्नामा यति मोहनी लगाइदिन्छु, उस्तो मोहनी पनि लाउनुहोस् तपाईँले,
सक्दैन त, हुँदैन, हाम्रो विधिमा छैन, पाप हो क्या त्यो चाहिँ। किनभने आत्मा हुन्छ नि मान्छेको आत्मा, जस्तै अब मोहनी लगाइ त दियो, तर त्यो मरे त्यो मान्छेको आत्मा चाहिँ जहिले पनि भट्किन्छ क्या, मिल्दैन त्यस्तो चाहिँ।
त्यो चाहिँ स्वयं लगाउने मान्छेलाई पाप हो।
त्यो मिल्दैन कुनै हालतमा पनि। त्यो मोहनी चाहिँ, त्यो मोहनी लाउने फुकाउने भन्ने चाहिँ मिल्दैन। त्यो कसरी लाउँछ कि मोहनी?
तपाईँसँग भनौँ न एकछिनलाई मानौँ ल, मिना योन्जन होइन, तपाईँ भक्तपुर बस्नुहुन्छ, मैले यतिसम्म मात्रै भने, त्योभन्दा बढी मैले लिएन।
हजुर,
तपाईँ भक्तपुर बस्नुहुन्छ, कुनै पनि ल एकजनालाई भनौँ मेन्दल फोले पोडकास्ट हेरेर मेरो चाहिँ यो किसिमको चाहिँ समस्या छ, एकछिनलाई मानौँ उहाँलाई अब अहिलेको पछिल्लो समय मान्छेले हुने भनेको तपाईँको चाहिँ यो प्यारालाइसिसहरू भयो होइन, अब मान्छेको काम नबनेको छ, अहिलेको भनौँ समय नै यस्तो छ नि त होइन, विभिन्न किसिमको रोग छ, तर म त्यो रोग सम्बन्धी चाहिँ म मिना योन्जनसँग चाहिँ गएर चाहिँ म चाहिँ हेर्नु लाउँछु, फुक्नु लाउँछु अथवा झाँक्री विधिबाट गर्छु भने त्यो कुरा तपाईँले गर्नुहुन्छ?
प्यालेस भएको त्यस्तोहरू हुँदैन दाइ, त्यो विधि छैन। जस्तो अब भूत प्रेत अब लागेर चाहिँ भएको हो भने चाहिँ सक्छ, तर त्यो हुन्छ नि, त्यो डक्टरीबाट हुन्छ नि, त्यस्तोबाट चाहिँ सक्दैन।
मेडिकल साइन्सले चाहिँ के भनेको छ
मेडिकल साइन्सबाट चाहिँ सक्दैन, त्यो जस्तो भयो भने सक्दैन, त्यो चाहिँ
भनेपछि त्यो जति लगेर गएको छ त्यो सबै ढोङ्गी हो।
ढोङ्गी हो। अब कस्तो कस्तो बिरामी हुन्छ भने अब भूत प्रेत लाग्छ, नलाग्ने होइन, लाग्छ दाइ, छ भूत प्रेत
भूतप्रेत छ होइन, अहिलेको जमानामा मान्छेले, म पनि त्यति खासै पत्याउँदिनँ होइन, यो भूतप्रेत हुन्छ र भन्ने,
हुन्छ नि दाइ, किन नहुनु र, भूत प्रेत हुन्छ, अघि भने बोक्सी भन्छ नि, हुन्छ नि।
तर बोक्सी भन्ने शब्द चाहिँ तपाईँले अलिकति धेरैचोटि लिनुभएको छ होइन।
त
तर एउटा कुरा चाहिँ कानुनले, नेपालको कानुनले चाहिँ के भनेको छ भने बोक्सी भनेको चिज हुँदैन।
कानुनले वञ्चित गरेको छ तर हुन्छ।
हामीले भन्छ नि गरिब दुखीलाई हेपेर बोक्सी भन्छ भन्छ नि, तर त्यो होइन, स्ट्यान्डर्ड पनि हुन्छ, जन्मजात आउँछ चाहिँ।
ए, जन्मजात पनि हुन्छ?
जस्तै मलाई मेरो बाजे झाँक्री बोन्बो भयो नि त, मलाई उहाँको शक्ति आयो भने उहाँहरूले चाहेर या नचाहेर आउँछ कि, त्यो आफू बन्छु भनेर पनि हुँदैन। जस्तो अब म बोन्बो बन्छु भने म बनेको त होइन नि, मलाई त बन्नु मनै छैन दाइ, मलाई लाज लाग्छ नाचेर हिँड्न, एकदमै मन पर्दैन, तर मलाई त छोयो, मैले त अब म गर्दिनँ भनेर मिल्दैन कि, मैले गर्नै पर्छ।
यो कतिपय झाँक्री भनौँ न, अब मैले सुनेको चाहिँ जस्तो तपाईँलाई कोइसी गरेको भन्छ होइन, जस्तै बाजे चढ्यो अथवा बुवा चढ्छन्, कोही के चढ्छन् होइन, अनि भनौँ न आफ्नो पुर्खा चढ्ने होइन, पुर्खा झाँक्री चढ्ने होइन, आफन्त कोही छ भने झाँक्रीबाट झाँक्री हुँदै आउने भन्छ। अर्को तपाईँको चाहिँ वन झाँक्री भन्छन् होइन। यो चाहिँ मैले सुन्दै आएको। यो अहिले पछिल्लो समय यो झाँक्री सिकेर पनि सिक्नु सकिन्छ?
सक्दैन।
जस्तै म एकछिनलाई मानौँ, म जीवनमा मलाई थाहा छैन झाँक्री सम्बन्धी, तर म झाँक्री सिक्नु मन लाग्यो, सकिन्छ?
सक्दैन। कसरी मिल्छ नि? कसरी मिल्छ? तपाईँको जिउमा देउता छैन भने त कसरी हुन्छ त? मिल्दै मिल्दैन। के हो यो देउता आउने भनेको लाखौँ लाखमा एक दुईजनालाई आउने हो क्या दाइ।
त्यो चाहिँ त्यो कर्मले आउने होइन?
कर्मले आउने, हिजो आफ्नो बाउबाजे छ भने, पुर्खा छ भने आउने हो, नत्र कसैलाई आउँदैन त्यस्तो।
यो हामी देख्छौँ नि कतिपय होइन झाँक्रीहरू होइन, त्यो ठ्याक्कै ढाङ्ग्रे लिने साथै एकदम डङ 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 पुरै काम छ नि, त्यो 100% देउता आएर कामेको हुन्छ कि त्यो के हुन्छ खास त्यो?
त्यो काम त आफू यत्तिकै काम्न नि सक्छ। यसमा चाहिँ के हुन्छ भने भूत प्रेत लाएर नि काम्न सक्छ, अब वायु चढेर नि काम्न सक्छ। हाम्रोलाई चाहिँ हाम्रो तामाङहरूमा चाहिँ वायु भन्दैन क्या दाइ, किनभने हाम्रो चाहिँ सिद्धि भएको कुरोहरू बितेर आगोलाई चाहिँ हाम्रो चाहिँ उनै देउता नै भन्छ होइन, तर नर्मल मान्छे मरेर आगोलाई चाहिँ वायु भन्छ क्या।
त्यो पनि वायु पनि आयो भने काम छ?
वायु आयो नि काम छ, कुलदेउता बिग्रिने काम छ।
तपाईँले सट्ट कसैलाई भनौँ, कोही मान्छे ठ्याक्कै हेऱ्यो, कोही बिरामी आयो भने तपाईँको उहाँलाई हेर्ने साथ थाहा हुन्छ यो यो लाग्यो भने थाहा हुन्छ कि अथवा तपाईँले जोखाना हेर्नुपर्ने हुन्छ?
जोखाना हेर्नुपर्छ दाइ, त्यो विधि हुन्छ क्या, सिस्टम दिन्छ। जोखाना पनि फेरि अरूमा कसैमा हुँदैन, एउटा काँचको थाल हुन्छ नि, त्यहाँ विधि छ, त्यहाँ मात्रै हो, जताभावी हेर्नु मिल्दैन।
तपाईँले अघि मलाई एकदम मैले बिर्सिन्छ जस्तो ठ्याक्कै मलाई अहिले यो जोखाना हेर्नु भने ठ्याक्कै सम्झेँ कि त्यो तपाईँले अघि भन्नुभयो पानीमा जोखाना हेर्ने भन्नुभएको थियो नि।
हजुर।
तपाईँले पनि पानीमा जोखाना हेर्नुहुन्छ?
मैले चाहिँ हेरेको छैन, मेरो गुरुबाले चाहिँ हेर्नुहुन्छ।
पानीमा जोखाना हुन्छ, कसरी हेर्छ त्यो?
पानीमा चाहिँ अब गोबरले लिपेर त्यहाँ टन्न पानी राख्ने, अनि त्यो माथि अङ्गुरा राखेर चाहिँ अब धुपहरू हुन्छ नि, अनि त्यहाँ उसमा सबै देवी देवतालाई चाहिँ त्यहाँ धुप दिन्छ। अनि कुन चाहिँले पिरेको छ त्यसमा चाहिँ ऊ बत्ती बाल्ने हो, अनि कुन चाहिँले चाहिँ पिरेको छ अनि त्यसमा चाहिँ पानी एकदम उम्लिएर आउँदो रहेछ क्या।
ए, पानी जस्तै थालमा हाल्दैछ हो?
थालमा उम्लिन्छ।
पानी उम्लिन्छ नै?
सबै देवी देवता 7-8 वटा देवी देवता राखेर एउटाले मात्रै पिरेछ भने त्यसको त्यो एरियाको सबै पानी उम्लिँदैन।
छोटो छोटो थालमा राख्छ?
होइन, एउटै थालमा।
एउटै थालभित्र?
एउटै थालभित्र राखेर चाहिँ अब पुरै पानी भयो, अनि अर्कोमा चाहिँ उम्लिँदैन। जुन चाहिँ देवताले भयो भने भूतले भयो भने पिर्छ नि त, त्यसमा मात्रै उम्लिन्छ, अर्को उम्लिँदैन।
खुसी लाग्यो तपाईँले यति अब भनौँ न तपाईँको आफ्नो जीवनमा होइन धेरै कुरा तपाईँले भोग्नुभयो होइन। अहिलेको युगमा कतिपय मान्छेले होइन झाँक्री होइन भनौँ न झाँक्री भनौँ न यसरी छोरी मान्छे नचाहँदा नचाहँदा पनि झाँक्री बन्नुपर्ने तपाईँले जुन भनिरहनु भएको छ, तपाईँलाई खुसी पनि लाग्यो, किनभने तपाईँले होइन हामीलाई विशेष गरेर मलाई भनौँ न 2-3 हप्ता अगाडि नै म्यासेज गर्नुभएको रहेछ। मैले अलिकति टाइममा हेर्न सकेन, तपाईँहरूलाई मैले रिप्लाई दिनु पनि सकेन, तर अस्तिको भर्खरै हामी रिप्लाई पनि गर्नु पायौँ र दाजुबहिनीको यसरी भेटघाट पनि भइयो, खुसी पनि लाग्यो तपाईँ आइदिनु भयो। केही कुरा छ, मैले केही सुझाव छ कसैलाई भनौँ न, जो अहिले भनौँ न बजारमा हामी देख्छौँ नि त, जुन तपाईँले अघि भन्नुभयो कतिपय ढोङ्गी पनि छ भन्नुभयो होइन, यो शक्तिको विषयमा अलिकति केही कसैलाई अब भनौँ न झाँक्रीहरू अथवा माताहरू कसैलाई केही सल्लाह सुझाव केही छ?
म चाहिँ यस्तो भन्न चाहन्छु, जो आफूसँग छ त्यो राम्रो इमान्दारीसँग गर्नुहोस्। अब यो नक्कली झाँक्रीले गरे त सक्कली झाँक्रीको त इज्जतै रहेन क्या दाइ। जस्तै हामी भनौँ न कति कति धेरैजना हुनुहुन्छ कि त्यसरी बस्नेहरू, उहाँ चाहिँ ट्याममा मात्रै गर्नुहुन्छ कि आफ्नो समयमा मात्रै गर्नुहुन्छ। तब यो भन्छ नि यो अहिलेको यो वैज्ञानिक रूपमा अहिले यस्तोमा यो झाँक्री धामी भनेको हुँदैन, यो सबै फेक भन्छ नि त, त्यो होइन। जुन दिन झाँक्री आउँदैन, भूतप्रेत आउँदैन, त्यो दिन सबै मान्छेको अन्त्य हुन्छ।
जबसम्म हामी मर्दैन नि तबसम्म यो झाँक्री रोकिँदैन। यो सृष्टि नै झाँक्रीले गरिरहेछ क्या, अहिले बोनले गरिरहेछ। जबसम्म यो सृष्टि अन्त्य हुँदैन, जबसम्म यो बोन धर्म सबै कोही पनि अन्त्य हुँदैन।
के कुरा छ मैले सोध्नु बिर्सेको तपाईँलाई, भनौँ न मेन्दोला फिल्म गरेर यो बोल्ने इच्छा थियो भन्ने त्यस्तो केही कुरा छुटेको छ?
त्यस्तो छैन दाइ, सबै
तपाईँको मनमा जुन जति कुरा पोख्नु मन लाग्छ सबै कुरा आयो?
हजुर, मलाई चाहिँ यो दाइको पहिलादेखि नै पोडकास्ट हेर्थ्यो, राम्रो लाग्थ्यो। उहाँ हजुरले चाहिँ गुरुहरू ल्याउनुहुन्थ्यो, लामा गुरुहरू, बोन्बो गुरुहरू पनि ल्याउनुहुन्थ्यो। अनि मलाई चाहिँ मेरो पनि मनको कुरा पोख्नु चाहिँ मन लाग्थ्यो नि, त्यही भएर हजुरलाई म्यासेज गरेको, हजुरले मलाई गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद। थुजेछे तपाईँ आइदिनु भयो, तपाईँको आफ्नो जीवनलाई अगाडि बढाउनुहोस् होइन, अझै पनि तपाईँ शक्तिशाली एउटा बोन्बो बन्नुहोस् होइन। हामी तामाङहरूको इतिहास हेऱ्यो भने हामी अहिले बुद्ध धर्म मान्छौँ, बुद्ध धर्मभन्दा अगाडि त हामी त बोन धर्मै हो होइन, अझै पनि हामी बोनमै छौँ होइन, कतिपय छ नि त।
हजुर,
अहिले जे होस् हाम्रो संस्कार संस्कृति हाम्रो आफ्नो हो नि त यो त होइन, यो बोन होइन। त्यही भएर तपाईँहरू जस्तो एउटा पवित्र आत्मामा होइन पुर्खाहरू आउनुहुन्छ, उहाँहरू आइदिनुहुन्छ, उहाँहरूले तपाईँलाई ज्ञान दिनुहुन्छ र हाम्रो जीवन यो भनौँ न हाम्रो यो बोन होइन अझै पनि जीवित राखेको छ। यसलाई तपाईँको जीवनमा होइन सफल रहोस् र गुरुले जस्तै भनौँ न हजुरको बाजेले जहाँ जहाँ भन्नुभएको छ त्यहाँसम्म सिद्धि प्राप्त गर्नुहोस्, ज्ञान प्राप्त गर्नुहोस् र समाजलाई राम्रो ऊर्जा दिनुहोस्। र यो अन्तिम पक्कै होइन होला, अब कुनै तपाईँको यो कम्प्लिट तपाईँको हुन्छ नि त्यो तपस्याहरू पुरा भइसकेपछि तपाईँ आफैले आफूलाई फुवा गरिसकेपछि चाहिँ त्यस पछाडिको त्यो अनुभव पनि हामी सेयर गर्नेछौँ।
स्योर दाइ।
आइदिनु भयो, thank you so much.
ल दाइलाई पनि धेरै धेरै धन्यवाद।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pao, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Sharlo nupjan thamsi